Sende riko robo kola basande riko tora basande rikondo robo shekala base.
Ribara Labashandara Labashakatara Labashandere Shakatara Laba Rida Namashadara Labashodoro Loboshiri
रगतको शक्तिमा धन्यवाद प्रभु। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. Oh yes.
Oh yes, yes.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ। तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले बदलनुहुन्न, बदलन भएको छैन पनि। अनि प्रभु, तपाईँको उपस्थितिमा यो समयमा आउँदै गर्दाखेरि अनि फेरि पनि प्यारो प्रभु, हाम्रो सम्पूर्ण जीवनलाई प्रभु तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप अर्पण गर्छौँ। परिवारलाई पनि प्रभु तपाईँको उपस्थितिमा, तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप हामी अर्पण गर्छौँ। अनि यसरी प्यारो प्रभु, हाम्रो जातिलाई, मण्डलीलाई र प्यारो प्रभु हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो सम्पूर्ण क्षेत्र अनि प्रभु यो एरियालाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको रगत हामी छर्कन्छौँ, शुद्ध, सिद्ध र पवित्र गर्छौँ, किनभने तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ पवित्र ठाउँमा प्रभु तपाईँ बास गर्नुहुन्छ। अनि प्रभु सो हामी तपाईँलाई यो सम्पूर्ण क्षेत्रलाई प्रभु आज क्लेन्स गर्दै, रिडिम गर्दै अनि प्यार प्रभु तपाईँलाई फेरि पनि हामी स्वागत गर्छौँ। आउनुहोस् पवित्र आत्मा, हामी तपाईँलाई welcome गर्छौँ, स्वागत गर्छौँ, आउनुहोस्। र सो तपाईँले हामीलाई यस बिहानको घडी प्रार्थना र अन्तर्विन्ती गर्नमा अगुवाई गर्नुहोस्। आजको दिन यो समयमा हामीले के के विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्नुपर्ने हो, सो तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। हामी प्रभु विशेष गरी यस बिहानको घडी हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामी प्यारो प्रभु कालिम्पोङलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। त्यहाँ प्यारो प्रभु त्यहाँको सम्पूर्ण क्षेत्र, त्यो ठाउँमा भएका बासिन्दाहरूलाई अनि विशेष गरी तपाईँको प्रार्थना गर्ने योद्धाहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ। अनि प्रभु त्यो ठाउँमा तपाईँले जे काम गर्न भएको छ र जे सुरु गर्नु भएको छ अनि प्रभु सो त्यसलाई तपाईँले यसरी पवित्र आत्मा अनि प्यारो प्रभु आज कन्टिन्युली प्यारो प्रभु तपाईँले अनि गर्दै गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र साथै प्यारो प्रभु जे कुरो तपाईँले सुरु गर्न भएको छ अनि प्यारो प्रभु आज साँच्ची नै त्यो चाहिँ बढ्दै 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 गएको होस्। अनि जतिजनाले तपाईँलाई प्रतिज्ञा गरेर तपाईँसँग करार बाँधे अनि प्यारो प्रभु उनीहरूले त्यो ठाउँको निम्ति खडा हुनको लागि प्यारो प्रभु उनीहरूले निर्णय गरे। प्रभु यो समयमा उनीहरूलाई जगाउनुहोस्, तपाईँले उठाउनुहोस्, उनीहरूलाई तयारी गर्नुहोस्। प्रभु आफ्नो ठाउँ, आफ्नो इलाकामा भएको त्यो सम्पूर्ण कुवाहरूलाई अब खन्नको लागि अनि प्रभु अब आउने भावी पुस्ताको निम्ति त्यो इनारहरू तयारी गर्नको लागि अनि प्रभु त्यो महिमाको निम्ति अनि प्रभु आज तयारी गर्नमा तपाईँले सहायता गर्नुहोस्। किनभने प्रभु तपाईँले साँच्ची नै तपाईँको आज महिमालाई, तपाईँको आगोलाई, तपाईँको अभिषेकलाई तपाईँले त्यस ठाउँमा खन्याउँदै हुनुहुन्छ। र प्रभु त्यो भूमि, त्यहाँका मानिसहरू, त्यहाँका सबै प्रभु तपाईँको सन्तगणहरू अनि प्रभु आज तयारी हुन परेको छ। आज मण्डली, आज अगुवाजनहरू विशेष गरी प्यारो प्रभु तयारी हुनु परेको छ। अनि सो तपाईँले तयारी गर्नुहोस्। अनि त्यसरी नै प्रभु हामी प्रार्थना गर्छौँ आज दार्जिलिङको लागि। दार्जिलिङमा भएको प्यारो परमेश्वर सम्पूर्ण प्यारो प्रभु हाम्रो प्रार्थना गर्ने अनि प्यारो प्रभु टिमका अनि प्यारो प्रभु र अरू अन्य जति पनि योद्धाहरू छन् जसले प्यारो प्रभु आज तपाईँको बाटो हेर्दै अनि प्रभु आज ठुलो आशा गर्दै अनि प्रभु यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै पर्खिरहेका छन्।
अनि जुन प्रतिज्ञा प्रभु त्यो ठाउँको निम्ति तपाईँले गर्नुभएको छ, सो तपाईँले अब अवश्य नै पुरा गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। अनि यसरी प्यारो परमेश्वर पिताजी, हामी यो पनि विश्वास गर्छौँ प्रभु, तपाईँले त्यो ठाउँमा प्रतिज्ञा गर्न भएको अनि प्रभु दिनुभएको त्यो वर्ड चाहिँ अब प्रभु डिले हुँदैन। यानि प्यारो प्रभु, त्यहाँका मानिसहरूले जतिजनाले यो तपाईँको अगमबानीलाई सुने प्रभु, आज कसैले पनि तुच्छ नठानेको होस्। तर प्रभु त्यहाँका अनि प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु तपाईँको प्रार्थना गर्ने प्यारो प्रभु छोराछोरी र त्यहाँका हरेक प्रभु मण्डलीले अब साँच्ची नै तयारी भएको होस्। अनि प्यारो प्रभु, सो हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। जति पनि प्रार्थनाहरू हरेक महिना प्यारो प्रभु आज प्रार्थना सुरु भएको छ, अनि प्रभु यो सम्पूर्ण प्रार्थनामा तपाईँको प्यारो प्रभु फेभर हामी माग्छौँ। हामी नेपाल देशको लागि प्रार्थना गर्छौँ, जहाँबाट प्रभु तपाईँले दिन प्रतिदिन तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई यसरी तपाईँको उपस्थितिमा आई प्यारो प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्नमा सहायता गरिरहनु भएको छ। आज प्यारो प्रभु हामी भिन्दै भिन्दै ठाउँ, इलाका, एरिया, क्षेत्रमा भए तापनि प्यारो प्रभु हामी सबै नेपाली जातिहरू हौँ। हामी सबै प्रभु तपाईँले चुन्न भएको, अलग्गै गर्नुभएको र यो अन्तिम दिनको निम्ति तयारी गर्नुभएको आज पुस्ताहरू हौँ। र सो विश्वभरि भएका हाम्रा प्रभु नेपाली जाति दाजुभाइ दिदीबहिनी, आमा बाउहरू, जवान छोराछोरीहरू, साना साना बालकहरूदेखि लिएर वृद्ध अवस्थामा भएका सबैलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र प्रभु विशेष गरी हामीसँग सम्बन्धित तपाईँका छोराछोरीहरू जतिजना ठाउँ, इलाका, एरिया, क्षेत्रहरूमा छन् प्रभु, सबैलाई तपाईँको रगतमा हामी प्यार प्रभु र तपाईँको आलो रगतको धारामुनि तपाईँले उनीहरूलाई लुकाउनु होस् भनिकन प्रभु यो बिन्ती र प्रार्थना गर्दछौँ। विशेष गरी अनि प्रभु काठमाडौँमा भइरहेको सेवकाई जो छ, अनि हिजो र आजको दिन नानीहरूको सङ्गति सम्बन्धी लिएर अनि आजको दिनको जति पनि सङ्गतिहरू छ, पवित्र आत्मा तपाईँले त्यो सङ्गतिमा अनि प्यारो प्रभु आज साँच्ची नै त्यहाँ भएका अगुवाजनहरू, नानी, साना बालकहरू र विशेष गरी सानो बगालले जति पनि प्यारो प्रभु त्यहाँको सेवकाईहरू सञ्चालन गर्दै यो इनिसिएटिभ, यो अभियानमा उनीहरू प्यारो प्रभु यसरी लागि परी तपाईँको राज्यको काम र कार्यहरू गरिरहेका छन्। सबै कुरोको प्रबन्ध पवित्र आत्मा तपाईँले गरिदिनु होस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। र यसरी प्यारो प्रभु अब तपाईँको उपस्थिति अघि आए अनि फेरि पनि प्यारो प्रभु हाम्रो ठाउँ अझ सिलगढीमा प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। अनि प्रभु आज सिलगढीमा अनि प्रभु जे तपाईँले प्रतिज्ञा गर्न भएको छ अनि कसरी प्यारो प्रभु यो ठाउँमा अनि जुन प्रकारको अनि आगोको ज्वाला अनि प्यारो प्रभु तपाईँले अनि जसरी रिलिज गर्नुहुन्छ अनि प्रभु आज यो ठाउँबाट जुन प्रभु महिमालाई, जुन अभिषेकलाई तपाईँले प्रभु आज सारा प्यारो प्रभु आज साँच्चै नै हाम्रो भारत देशभरि र अन्य राष्ट्रमा तपाईँले प्रभु आज रिलिज गर्न चाहनुहुन्छ र सो त्यसको निम्ति तपाईँले प्रभु आज साँच्चै नै यहाँ भएका प्रार्थना गर्ने अनि प्रभु आज साँच्चै नै यहाँका मण्डली अगुवाजनहरूलाई पनि अब तयारी गर्नुहोस्। अनि सो प्रभु यो जुन प्रभु आज भिजन र दर्शन प्रभु तपाईँको छोराहरूले देखेका थिए कि कसरी यो जग्गाबाट त्यो आगो चाहिँ सारा भारत देशभरि अनि प्रभु आज हामी विश्वास गर्छौँ हाम्रो छिमेकी राष्ट्र आज नेपालदेखि लिएर भुटानदेखि लिएर बङ्गलादेशदेखि लिएर चिनदेखि लिएर प्यारा परमेश्वर पिताजी जति पनि यो क्षेत्र र ठाउँहरू छन् प्यारा प्रभु यो सबै एरियामा अनि साँच्ची नै प्रभु आज फैलिएर बगेर प्यारो प्रभु आज गएको होस् भनिकन हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै परमेश्वर पिताजी हामी प्यारो परमेश्वर पिताजी साथै सिक्किमलाई र सिक्किममा भएका प्यारो प्रभु हाम्रा जति पनि प्रार्थना गर्ने प्यारो परमेश्वर योद्धाहरूलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ।
अनि प्यारो प्रभु, आज सिक्किममा भएका पनि जति पनि तपाईँका छोरा छोरीहरू जो प्रभु आज दिनहुँ प्यारो प्रभु आज खटिरहेको छ, परिश्रम गरिरहेको छ, अनि साँच्चै नै प्यारो प्रभु त्यो ठाउँलाई एउटा शिक्षाको निम्ति प्यारो प्रभु तपाईँले अनि टाढा नजिकबाट तपाईँका छोरा छोरीहरूलाई अनि प्यारो प्रभु आज भेला गर्नुहुन्छ र त्यो जग्गा त्यो भूमिमा तपाईँको उपस्थिति तपाईँले दिनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु जति पनि ठाउँ त्यो इलाका क्षेत्रमा भइरहेको सेवकाईदेखि लिएर सबै प्यारो प्रभु आज प्यारो प्रभु ट्रेनिङदेखि लिएर अनि जति पनि प्यारो परमेश्वर पिताजी त्यहाँ काम तपाईँले गरिरहनु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु आजको दिन आजको समयलाई तपाईँको हातमा समर्पण गर्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु हामी भुटान देशलाई पनि सम्झन्छौँ, आज बङ्गलादेशलाई पनि सम्झन्छौँ र प्रभु त्यहाँ भएका हाम्रो जति पनि प्रार्थना गर्ने आज योद्धाहरू, दाजुभाइ दिदीबहिनीहरू, मण्डलीहरू अनि प्यारो प्रभु आज छन् प्यारो प्रभु सबैलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र प्रभु यो समयमा हामी हरेक तपाईँले हामीलाई दिनुभएको ठाउँ, हाम्रो क्षेत्र, हाम्रो इलाकालाई तपाईँको रगतहरू लाउँदै त्यहाँ भएका प्रार्थना गर्ने योद्धाहरू अनि उनीहरूलाई पनि प्रभु तपाईँले दिन प्रतिदिन तयारी गरी अनि प्यारो प्रभु तपाईँको उपस्थितिमा आउनमा सहायता गर्नुहोस्। अनि प्यारो प्रभु अब त झन् धेरै प्यारो प्रभु हामीले अन्तर्विन्ती र प्रार्थना गर्दै समय प्यारो प्रभु आज बिताउन परेको छ। अब त झन् धेरै प्यारो प्रभु हामीले तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु आज विलाप र पश्चातापहरू गर्न परेको छ, किनभने प्रभु आज साँच्ची नै महिमाको राजा आउँदै हुनुहुन्छ। अनि प्रभु महिमाको राजाले फेरि पनि प्यारो प्रभु आज हाम्रो जातिलाई, ठाउँलाई आज भिजिटेसन दिँदै हुनुहुन्छ। अनि प्रभु आज साँच्ची नै तपाईँको महिमालाई तपाईँले रिलिज गर्दै गर्दाखेरि त्यो आगोको त्यो अभिषेकलाई प्रभु आज साँच्ची नै सम्हालेर राख्नमा अनि प्रभु आज साँच्ची नै अनि प्यारो प्रभु आज इम्पार्ट गर्नमा, कन्टेन गर्नमा तपाईँले प्यारो प्रभु आज रिलिज गर्नमा तपाईँले आज भाँडाहरू प्यारो परमेश्वर यो ठाउँ ठाउँ इलाकाहरूमा अनि तयारी गर्न हुन्छ र भइरहेको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै अब एउटा शक्तिशाली पुस्ता र जेनेरेसनलाई प्रभु तयारी गर्न हुँदैछ। र जसरी प्यारो प्रभु तपाईँले प्रतिज्ञा गर्न भए बमोजिम तपाईँको अभिषेकलाई, तपाईँको प्रभु आज साँच्चै नै तपाईँको महिमालाई, तपाईँको उपस्थितिलाई, तपाईँको वर्डलाई, तपाईँको आगोलाई र पवित्र आत्मालाई प्रभु तपाईँले रिलिज गर्नुहुन्छ। अनि सो प्यारो परमेश्वर अब हरेक भाँडाहरू चाहिँ अब तयारी हुन परेको छ र सो तपाईँले तयारी गर्नमा सहायता गर्नुहोस्। यस बिहानको घडी हाम्रो क्षेत्र, हाम्रो ठाउँलाई शुद्ध, सिद्ध र पवित्र गरी र साथै प्यारो प्रभु आज हामी आफैलाई तपाईँको वेदीमा अनि बलिदान गरी समर्पण गरी अब तपाईँले दिन भएको एक एकवटा कावच र हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। जसरी दिनहुँ प्यारो प्रभु पहिरिरहेका छौँ, हामी मुक्तिको टोपलाई हामी लाउँछौँ, धार्मिकताको छातीपातालाई पनि, सत्यताको पटुकाले आफ्नो कम्बरलाई बलियो गरी कस्छौँ। र त्यसरी नै प्यारो परमेश्वर पिताजी सुसमाचारको, मेलमिलापको, शान्तिको जुत्तालाई पहिरी, विश्वासको, विजयको, चङ्गाई र छुटकाराको ढाललाई लिई र साथै प्यारो परमेश्वर पिताजी हामी प्यारो परमेश्वर आज तपाईँले दिनुभएको वचनको प्यारो प्रभु आज शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा आउँछौँ। आज हाम्रो चरित्र, हाम्रो स्वभाव अनि प्यारो प्रभु हाम्रो अनि आदत, बानी, व्यवहारहरू सबै कुराहरू आज पन्छ्याई आज ज्योतिको त्यो कावचलाई, त्यो धार्मिकताको वस्त्रलाई पहिरी तपाईँले दिनुभएको अधिकार र अख्तियारलाई लिई अनि प्यारो प्रभु र साथै अनि प्यारो प्रभु तपाईँले दिनुभएको दान र वरदानदेखि लिएर आत्मिकी फलहरूले पनि सुशोभित भई प्रभु तपाईँको उपस्थितिमा हामी खडा भएका छौँ। र सो तपाईँले तपाईँको सेनालाई प्रभु तयारी गर्नुहोस्।
तपाईँको प्रार्थना गर्ने योद्धालाई तपाईँको अभिषेकले, तपाईँको नयाँ दाखमद्य र तेलले र पवित्र आत्माले तपाईँले भरिदिनुहोस्। अब प्रभु तपाईँको वर्डलाई, तपाईँको अनोइन्टिङलाई तपाईँले एक एकजनामाथि रिलिज गर्नुहोस्। अनि प्रभु हामीमा भएको सबै जुवाहरूलाई प्रभु तपाईँले टुक्रा टुक्रा पार्नुहोस्। आज हामी भित्र भएको जति पनि आलस्यको जुवाहरू छ, अनि प्यारो प्रभु हामी भित्र भएको निन्द्राको जुवाहरू छ होला, हामी भित्र भएको प्यारो प्रभु आज कतिवटा प्यारो प्रभु आज साँच्चै नै मनहरू बकिने बलिने, आज प्यारो प्रभु हाम्रो साँच्चै नै हाम्रो विचार र धारणाहरू, हाम्रो कल्पना र स्वभाव र सपना र दर्शनहरू, अनि प्यारो प्रभु आज जति पनि हाम्रो अल्मलाउने प्यारो प्रभु हामीमा भएको एक एकवटा चरित्र र स्वभावहरूलाई पनि आज पवित्र आत्माको नियन्त्रणमा राखी अनि प्रभु हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दछौँ र सो तपाईँले अनि पवित्र आत्मा सहायता र अनुग्रह गर्नुहोस्। तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। अनि पवित्र आत्मा यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि। अनि सो तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि तपाईँले दिन भएको यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै र हामी जति पनि ठाउँ र इलाकाहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ, पवित्र आत्मा तपाईँले साँच्चै नै यो ठाउँ, यो इलाका, यो क्षेत्रमा प्रभु शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। धन्यवाद प्रभु र धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो रल समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, म यो समय अनि प्रार्थना गर्नको लागि यहाँ सपना आन्टी हुनुहुन्छ र उहाँले प्रार्थना गरिदिनुहुन्छ।
सुन्नुहुँदैछ?
हजुर, सुन्दैछ।
स्वर्गमा विराजमान हुनुहुने अति नै पवित्र अनि पवित्र पवित्र परमेश्वर, तपाईँ आदि अनि अन्त, अल्फा अनि ओमेगा, हाम्रो राजाहरूका राजा, हाम्रो प्रभुहरूका प्रभु, तपाईँलाई हाम्रो हृदयहरूबाट हामी अन्तस्करणबाट हामी धन्यवाद चढाउँछौँ। तपाईँले फेरि पनि हामीलाई आजको सुन्दर बिहानी तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। आज तपाईँको वेदीमा आएर फेरि पनि यसरी आज हामी तपाईँको छोराछोरीहरूसँग मिलेर आज हाम्रो सहरको निम्ति, हाम्रो गाउँको निम्ति, हाम्रो देशको निम्ति प्रार्थना गर्न, अन्तर्विन्ती गर्न हामी तपाईँको चरणमा आएका छौँ। प्रभु, हाम्रो दुःख पोखाउने ठाउँ तपाईँ हुनुहुन्छ। प्रभु, हाम्रो प्रार्थना सुनिदिने प्रभु तपाईँ हुनुहुन्छ। हो, हामी तपाईँलाई दिन केही नसके तापनि हामी तपाईँसँग माग्न मात्र जान्दछौँ प्रभु। प्रभु, तपाईँको वचनले भनेअनुसार, मत्ती 7:7 वचन अनुसार माग म तँलाई दिनेछु, खोज तिमीले भेटाउनेछ भनेर प्रभु तपाईँको वचन अनुसार प्रभु हामी तपाईँसँग मागिरहेका छौँ प्रभु।
परमेश्वर।
प्रभु, आज हाम्रो सहरको निम्ति, हाम्रो कालिम्पोङको निम्ति साँच्ची नै प्रभु हामी यसरी धाँधो उभिएर प्रार्थना गरिरहेका छौँ। विशेष प्रभु आज आइपिटी टिमको हरेक परिवारलाई तपाईँले आशिष दिनुहोस् प्रभु। आज उहाँहरूलाई जुन बोझ तपाईँले दिनुभयो अनि यसरी आज हरेक हाम्रो देशहरूको निम्ति, हाम्रो सहरहरूको निम्ति प्रार्थना गर्नको निम्ति प्रभु यसरी धाँधोमा उभिएर प्रार्थना गर्ने छोराछोरीहरू तपाईँले खडा गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद।
Thank you.
साँच्ची नै प्रभु यो दिनहरूमा कति मानिसहरू साँच्ची नै निन्द्रामा छ, कति प्रभु आज संसारकै रङ्गी चङ्गीमा मोज मजामा छ प्रभु। आज कति प्रभु तपाईँको छोराछोरीहरू साँच्चै नै प्रभु तपाईँको शक्तिलाई इन्कार गरेर भक्तिको वेश त लिन्छ तर शक्तिलाई इन्कार गरेर हिँडिरहेको छ। तर परमेश्वर तपाईँले यो टिमलाई प्रभु यति धेरै बोझ दिनुभयो प्रभु। प्रभु यो दिनहरूमा साँच्चै नै प्रभु तपाईँको वचनले भनेअनुसार निरन्तर प्रार्थना गर, जागर, प्रार्थना गर भनेको वचन अनुसार प्रभु यसरी प्रभु यो बिहानी फेरि पनि प्रभु यो जागर रहेर प्रार्थना गरिरहेको छ प्रभु। यो टिमलाई तपाईँले धेरै आशिष तपाईँले दिनुहोस्। आज मलाई पनि प्रभु यस टिममा तपाईँले जोड्नु भएको निम्ति धन्यवाद दिन्छु प्रभु, धन्यवाद।
धन्यवाद मेरो परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद मेरो परमेश्वर। प्रभु आज तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ, तपाईँको योजना कति असल छ प्रभु। आज सबै कुराको फिक्री अनि चिन्ता गर्ने प्रभु तपाईँ हुनुहुन्छ। साँच्चै नै कोरिन्थी 2:9 वचन अनुसार हाम्रो आँखाले पनि नदेखेका, कानले पनि नसुनेका, मनभित्र नपसेका कुराहरू तपाईँले आफ्नो प्रेम गर्ने छोराछोरीहरूलाई दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद। आज मैले पनि प्रभु यसरी यो प्रार्थना गर्ने मौका मैले पाएँ प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु। यसरी नै प्रभु दिन प्रतिदिन यो टिमलाई तपाईँले अझै बढाउँदै लानुहोस्, अझै प्रभु तपाईँको योजना पुरा गर्ने, तपाईँको उद्देश्यलाई पुरा गर्ने टिम बनाउँदै लानुहोस् प्रभु, तपाईँलाई धन्यवाद। विशेष परमेश्वर आज हामी कालिम्पोङको निम्ति हामी प्रार्थना गर्छौँ परमेश्वर। प्रभु तपाईँले कालिम्पोङलाई धेरै माया गर्नुभएको छ प्रभु, तपाईँले कहिले पनि छोड्नुहुन्न प्रभु, तपाईँले कहिले पनि बिर्सनुहुन्न प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु हाम्रो कालिम्पोङलाई प्रभु तपाईँले कहिले पनि त्याग्नुहुन्न प्रभु परमेश्वर। आज हामी कालिम्पोङको निम्ति निरन्तर प्रार्थना गरिरहेका छौँ प्रभु। अब कालिम्पोङको साँच्चै नै प्रभु त्यो सबै प्रभु पुरिएको इनारहरू अब खनिनेछ यीशुको नाउँमा प्रभु। जति पनि तपाईँको दासहरू छोराछोरीहरू आएर यस ठाउँमा बसेर यस ठाउँमा पाइला टेकेर प्रार्थना गरेको छ प्रभु, अब साँच्चै नै त्यो एउटा सानो मचिसको आगोको छिल्काले साँच्चै नै वनलाई स्वाहा गरेको जस्तै प्रभु, त्यस्तै अब तपाईँले प्रभु जुन ठाउँमा जुन जग्गामा बसेर यसरी जुन हाम्रो सेवकाईहरू भयो प्रभु, त्यो सेवकाईलाई तपाईँले सफलता दिनुभयो, विजय दिनुभयो। अनि अब जति पनि तपाईँको छोराछोरीहरू प्रभु यसरी खडा भएको छ प्रभु कालिम्पोङको निम्ति प्रभु, तपाईँले अब हरेकलाई निरन्तर प्रार्थना गर्ने बोझ तपाईँले दिनुहोस्। आज हाम्रो कालिम्पोङलाई प्रभु तपाईँले जति पनि हाम्रो कालिम्पोङको मानिसहरूले, हाम्रो अगुवाहरूले, हाम्रो गुरुजनहरूले, जति विश्वासीहरूले जति पनि विरोध गरेको छ, निन्दा गरेको छ प्रभु, तपाईँको अघि हामी क्षमा माग्छौँ परमेश्वर। हामी प्रत्येकलाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज मानिसको विरोधमा होइन तर तपाईँको विरोधमा गरेको प्रभु, किनभने प्रभु आज सत्यलाई कसैले पनि मन पराउँदैन प्रभु। साँघुरो बाटो हेर्न कोही पनि चाहँदैन प्रभु, हरेकले फराकिलो ढोकाभित्र मात्रै पस्न खोज्छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, अब तपाईँको अनुग्रह, तपाईँको दया राखिदिनुहोस्, तपाईँले बचाइदिनुहोस् प्रभु।
ज्यू परमेश्वर,
हाम्रो हरेक मण्डलीमा प्रभु तपाईँले त्यो सत्य कुराहरू बुझ्नका निम्ति त्यो आँखा, आत्मिकी आँखालाई खोलिदिनुहोस् प्रभु, आत्मिकी कानहरूलाई खोलिदिनुहोस् प्रभु, सत्य कुराहरू बुझ्न सकेकोस् प्रभु।
ज्यू परमेश्वर,
हे मेरो परमेश्वर पिता प्रभु, भजन सङ्ग्रह 133 को वचन अब पुरा गर्न होस् परमेश्वर प्रभु। अब हामी साँच्चै नै तपाईँको प्रेममा रहेर प्रभु तपाईँको राज्यको वृद्धि गर्ने मण्डलीहरू बन्न सकौँ प्रभु। हाम्रो कालिम्पोङमा प्रभु तपाईँको आशिष वर्षाइदिनुहोस्। कालिम्पोङले गरेको हरेक अपराधलाई तपाईँले क्षमा गरिदिनुहोस्। हाम्रो कालिम्पोङको हरेक भूमिहरूलाई तपाईँले शुद्ध गरिदिनुहोस् प्रभु। जति पनि तपाईँको विरोधमा जे जे जस्तो भएको छ प्रभु, तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँले सबै कुरा देख्नु भएको छ। तपाईँको अघि कुनै कुरा लुक्दैन प्रभु। तपाईँ त अन्तर्यामी परमेश्वर, सर्वशक्ति परमेश्वर, सर्वन्यायी परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँको अनुग्रह राखिदिनु। सबै हाम्रो कालिम्पोङको हरेक मानिसहरूले गरेको सबै गल्ती भुललाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज हाम्रो कालिम्पोङको हरेक मण्डलीहरूमा अब एकता आउनेछ प्रभु। अब एकता अनि प्रेममा प्रभु तपाईँको कामहरू बढ्दै गएर गएको छ प्रभु, ताकि हरेक हाम्रो नबाँचेको कालिम्पोङको हरेक मानिसहरूले प्रभु आज तपाईँको प्रेमलाई आज हाम्रो हरेक मण्डलीमा देख्न सकेको होस् प्रभु। किनभने हामी साँच्चै 5वटा सुसमाचार त हामी हो प्रभु। आज हाम्रो जीवनलाई हेर्दछ हामी त एउटा खुल्ला पत्र हौँ परमेश्वर। तर आज मण्डलीमा विश्वासीमा एकता प्रेम छैन भने प्रभु तपाईँको निन्दा हुन्छ प्रभु। अब यो सबै कुरा हुनदेखि तपाईँले बचाउनुहोस् प्रभु। किनभने विश्वास, आशा, प्रेम, प्रेम नै सर्वोत्तम भन्नुभएको छ। अब त्यो प्रेम हालिदिनुहोस् परमेश्वर प्रभु। तपाईँ आउँदा कोही पनि नछोडेको होस्, हामी प्रार्थना गर्छौँ प्रभु। आज प्रभु तपाईँ येशूलाई चिनेर तपाईँलाई दिन पर्ने आदर अनि महिमाहरू कति दिन सकेको छैन प्रभु। तपाईँले क्षमा गरिदिनुहोस् परमेश्वर, क्षमा गरिदिनुहोस् प्रभु। ओ परमेश्वर, आज ज्ञानको कमीले गर्दा नै सबै प्रजाहरू नष्ट भइरहेको छ। अब हरेक गुरुजनहरूलाई प्रभु त्यो ज्ञान बुद्धिले भरिदिनुहोस्, स्वर्गीय ज्ञान बुद्धिले भरिदिनुहोस् प्रभु।
ज्यू परमेश्वर,
यशैया 11 वचन अनुसार परमेश्वर परमप्रभु तपाईँको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, सल्लाहको आत्मा, शक्तिको आत्मा, ज्ञानको आत्मा अनि तपाईँप्रति भएको आत्माले हरेकलाई भरिदिनुहोस् परमेश्वर। प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु आज हामी तपाईँको अघि आएका छौँ। प्रभु हाम्रो हरेक दुःख पोखाउने ठाउँ त तपाईँ हुनुहुन्छ। हामीलाई सम्हाल्ने प्रभु, हरेक भत्किएको कुरालाई बनाउने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु यर्मिया 1:10 वचन अनुसार प्रभु उखेल्नुहुन्छ, भत्काउनुहुन्छ, फेरि पनि प्रभु तपाईँले पुनर्स्थापित गर्नुहुन्छ। अब तपाईँको वचन यर्मिया 1:10 वचन अनुसार कालिम्पोङको जीवनमा तपाईँले प्रभु गर्नुहोस्। प्रभु कालिम्पोङको सहरलाई प्रभु तपाईँले बचाउनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ। अब फेरि पनि प्रभु त्यो हराएको आशिषहरूलाई दोबर आशिषले भरिदिनुहोस्। त्यो साँच्ची नै बन्द भएको मुहानहरू अब खोलिन सकेको होस् प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर। प्रभु हाम्रो नानीहरूले पनि प्रभु असल शिक्षाहरू पाउन पर्छ। जति पनि प्रभु जुन बनिक बुसको सेलहरू छ प्रभु, त्यहाँ धेरै असल असल शिक्षाहरू दिइरहेको छ। तर जुन हाम्रो प्रपर हाम्रो कालिम्पोङका सहरको नानीहरू कोही पनि त्यस ठाउँमा छैन रहेछ परमेश्वर। प्रभु आज वरिपरि भएका जति पनि जुन टाढा टाढा बस्तीमा भएका नानीहरू चाहिँ त्यो आउँदो रहेछ, तर हाम्रो जति पनि हाम्रो कालिम्पोङभित्र भएका हाम्रो जति टाउनमा भएको नानीहरू त कोही पनि आउँदैन रहेछ प्रभु। परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ, हरेक आमा बाबुलाई प्रभु त्यो मन दिनुहोस् प्रभु। हाम्रो हरेक नानीहरूले असल शिक्षाहरू पाउन पर्छ। संसारपट्टि मन लगाएको कारणले गर्दा, शरीरसँग साँच्चै नै मित्रता गाँसेको कारणले गर्दा प्रभु हाम्रो हरेक नानीहरू संसारपट्टि नै फर्किरहेको छ प्रभु। आज हामी आमा बाबुहरूले साँच्चै नै सांसारिक शिक्षाको निम्ति त्यति धेरै धन सम्पत्तिहरू खर्च गर्छ, तर आत्मिक शिक्षाको निम्ति जुन पाउनुपर्ने शिक्षाहरूको निम्ति त साँच्चै नै वास्ता गरेको छैन। अनि जब नानीहरू बढ्दै जान्छ, ठुलो हुन्छ, तब संसारसँग मित्रता राखेको कारणले गर्दा यति धेरै संसारको अभिलाषामा रङ्गी चङ्गीमा डुबेर प्रभु तपाईँदेखि टाढो भइसकेको हुन्छ प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले साँच्ची नै आज ती हारुन भाइ अनि जोरोमलाई जुन बोझ दिएर जुन सेवकाईहरू गरिरहेको छ, अब हाम्रो नानीहरूले असल शिक्षा पाएर प्रभु आज हाम्रो नानी तपाईँमा बढ्नु पर्छ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, हाम्रो धेरै नानीहरू प्रत्येक मण्डलीको नानीहरू प्रभु त्यस ठाउँमा शिक्षा लिनका निम्ति जान सकेको होस् प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले दया गर्नुहोस् प्रभु। आज तपाईँसँगको सम्बन्धमा गहिरो रूपमा जोडिँदै गएको छ हाम्रो नानीहरू, ताकि हाम्रो नानीहरू चाहिँ साँच्चै नै एउटा हुर्केको पुस्ताहरू बन्न सकोस्, आउँदो पुस्ताहरू चाहिँ साँच्चै नै तपाईँको सेवा गर्ने पुस्ता, तपाईँलाई आत्मा निश्चिततामा पुज्ने छोराछोरी बन्न सकेको होस् प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ परमेश्वर, तपाईँले बचाउनुहोस् प्रभु। तपाईँमा कुनै कुरो असम्भव छैन, तपाईँमा साँच्चै नै सबै कुरो सम्भव छ प्रभु।
छैन।
तपाईँ अचम्म नै उद्वेगको काम गर्ने प्रभु हुनुहुन्छ प्रभु। हामी कालिम्पोङको हरेक नानीहरूको निम्ति, हरेक बाबुहरूको निम्ति, हरेक जवान छोराछोरीहरूको निम्ति, हरेक गुरुजनहरूको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। अब हाम्रो कालिम्पोङमा ठुलो जागृति खनाइदिनुहोस्, पवित्र आत्माको शक्तिमा काम गर्न सकेको होस्, आफ्नो बुद्धि ज्ञानमा आफ्नो विचारमा होइन, तर पवित्र आत्माको शक्तिले प्रभु तपाईँले जस्तो प्रकारले अगुवाई गर्न चाहनुहुन्छ, जस्तो तपाईँको इच्छा छ त्यो पुरा हुन दिनुहोस् परमेश्वर। तपाईँले खोजिरहनु भएको छ। अब हरेक हामी एक एक मानिसको होसलाई तपाईँले खोलिदिनुहोस् प्रभु। अब फर्किने समय आएको छ। जसरी उडाउ पुत्रको होस खोलेर आफ्नो बाबु कहाँ फर्केर आएको थियो प्रभु, त्यसरी नै आज हामी हरेक होसलाई खोलिदिनुहोस्, हामी तपाईँ कहाँ फर्केर जान सकौँ। किनभने संसारको अवस्था ठिक छैन, यति साह्रो प्रभु संसार यति साह्रो प्रभु नराम्रो गतिमा डुबिरहेको छ। तपाईँको हरेक वचनहरू पुरा भइरहेको छ प्रभु। प्रभु यो समयहरूमा चाहिँ प्रभु अब हामी संसारको मोज मजामा, रङ्गी चङ्गीमा, संसारको अभिलाषामा होइन, तर तपाईँको उपस्थितिमा, तपाईँको अगुवाईलाई खोजेर प्रभु आज हामी तपाईँमा निरन्तर लागिरहने हामी मण्डलीहरू बन्न सकौँ प्रभु। हामी प्रार्थना गर्छौँ मेरो परमेश्वर पिता, जस्तै विरोधहरू आए तापनि प्रभु, तर हामी तपाईँमा अझै बलियो हुन सकौँ। जसरी प्रभु तपाईँको वचनले भनेअनुसार दुई किसिमको जगको विषयमा प्रभु तपाईँ लेख्नु भएको छ।
आज त्यो दुई किसिमको जगमै प्रभु आँधी बेरीहरू आयो, तर प्रभु जुन चट्टानमा बसालेको सहर, जुन साँच्ची नै पर्वतमा बनाएको सहरलाई चाहिँ प्रभु अझै मजबुत भयो, हुरी बतास आउँदा त्यो सबै पखालेर अझै सफा हुन गयो। त्यस्तै प्रभु आज हाम्रो कालिम्पोङलाई चाहिँ प्रभु त्यो चट्टानमा बसालेको सहर जस्तो बनाउन होस् प्रभु। ओ मेरो परमेश्वर, त्यो बलुवामा बनाएको घर जस्तो होइन, अब तपाईँले फेरि पनि फर्काएर ल्याउन होस्। हाम्रो जातिहरूमाथि तपाईँले अनुग्रह गर्न होस् प्रभु, दया गर्न होस्। जति पनि तपाईँको विरोधमा भएका कामहरू, तपाईँलाई दुखित पार्ने कामहरू गरेको छ प्रभु, हत्ती भएको छ, बाघी भएको छ प्रभु, प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। आज कति प्रभु तपाईँको विधि विधानलाई पालन गरेको छैन, व्यवस्थालाई व्यवस्था गरेको छ, तर मानिसको परम्परालाई प्रभु आज पछ्याएर तपाईँलाई दुखित पारेको छ प्रभु। तपाईँले क्षमा गरिदिनुहोस् परमेश्वर, मेरो परमेश्वर हामीलाई क्षमा गरिदिनुहोस् परमेश्वर। हामी जति पनि प्रभु हामी कालिम्पोङमा जति पनि तपाईँको छोराछोरी छ प्रभु, यसरी आज हामीले यसरी उभिएर तपाईँको चरणमा आएर प्रार्थना गरिरहेका छौँ। अनि हाम्रो साथ दिने हामीलाई आइपिटी टिमहरू छ प्रभु। आज यी प्रत्येक टिमलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। आज यसरी हामी जति पनि आजको दिनहरूमा यसरी प्रभु एउटै समयमा आफ्नो आफ्नो कोठामा बसेर भए पनि प्रभु यो बिहानी यसरी तपाईँको चरणमा आएर प्रार्थना गर्न पाएका छौँ प्रभु। तपाईँ कति महान हुनुहुन्छ, तपाईँको योजना कति असल छ प्रभु। हामीले यो नसोचेको कुराहरू तपाईँमा पाएका छौँ प्रभु, तपाईँलाई धन्यवाद छ। साँच्ची नै प्रभु हामीले इन्टरनेट मार्फत प्रभु, जुम मार्फत प्रभु यसरी हामीले एउटै समयमा एकै समयमा प्रभु तपाईँको अघि आएर धाँधोमा उभिएर प्रार्थना गर्न पाइरहेका छौँ। हामी सधैँ प्रभु हामी असल कुरालाई प्रभु रुचाउँदै प्रभु अघि बढ्न सकौँ। दुष्टले त हामीलाई कति बिगार्न खोज्छ, नाश गर्न खोज्छ, तर प्रभु त्यो दुष्टलाई हराउनको निम्ति साँच्चै नै प्रभु हामी अघि बढ्न सकौँ प्रभु। तपाईँको शक्तिमा भएर, तपाईँको सामर्थ्यमा भएर, तपाईँको बल बुद्धि ज्ञानले हामी प्रत्येकलाई भर्दै लानुहोस् प्रभु। जहाँ अन्धकारको कुरा बढ्दछ भने प्रभु अझै ज्योतिको कुराहरू अझै बढेर गइरहेको छ यो समयहरूमा प्रभु। यसरी नै हामीलाई सधैँ निरन्तर प्रभु सधैँ प्रार्थना गर्ने जीवन तपाईँले दिनुहोस् प्रभु। हामीलाई प्रार्थनाहरू गर्न पनि सिकाउनुहोस्। हामी त कति कुरा हामी जान्दैनौँ प्रभु, हामीलाई हरेक कुरा तपाईँले सिकाउँदै लानुहोस् प्रभु। रोमी 8:26 वचन अनुसार आज दुर्बलतामा हामीलाई तपाईँले शक्ति दिनुहुन्छ। हामीले कसरी प्रार्थना गर्नुपर्ने पवित्र आत्मा तपाईँले सिकाउनुहोस् प्रभु, यो प्रार्थना छ प्रभु। यसरी नै परमेश्वर आज प्रभु तपाईँले आफ्नो दास प्रभु एडिन पास्टरलाई यति धेरै बोझ दिनुभएको छ। उहाँले धेरै विषय विषय राखेर प्रार्थना, यति मिठो शब्दहरू लाएर प्रार्थना गरिरहेको छ प्रभु। सबै प्रार्थना तपाईँले सुन्नुभएको छ। हामीले यस ठाउँहरूबाट गरेको प्रार्थना चाहिँ तपाईँको स्वर्गमा मिठो सुगन्धित धूप जस्तै पुग्न सकेको होस्। हाम्रो प्रार्थनाहरू चाहिँ कुनै दुष्टले रोक्न नसकेको होस् प्रभु। आज दुष्टले हामीप्रति हाम्रो हरेक परिवार परिवारमा रचेको योजनाहरू षड्यन्त्रहरूलाई चाहिँ हामी हिब्रू 12:29 आगोले हामी भस्म गर्दछौँ प्रभु। आज हामी हरेकलाई प्रभु तपाईँको इच्छामा, तपाईँको योजनामा तपाईँले डोर्याउन होस् प्रभु। तपाईँले जुन योजना अनुसार हामीले संसारमा राख्नु भएको छ, यस ठाउँमा, यस कालिम्पोङमा राख्नु भएको छ, तपाईँको योजनाहरू, तपाईँको इच्छाहरू पुरा गर्नुहोस् प्रभु। दिन प्रतिदिनको जीवनमा हामी चाहिँ घट्छौँ, तपाईँ चाहिँ हाम्रो जीवनमा सधैँ बढ्नुहोस् प्रभु। हे मेरो परमेश्वर, तपाईँलाई हामी दिन त केही पनि सक्दैनौँ प्रभु, सिर्फ धन्यवादको भेटी लिएर आएका छौँ प्रभु। धन्यवादको भेटी तपाईँको चरणमा हामी राख्दछौँ प्रभु। दिन प्रतिदिनको जीवनमा पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको शक्तिमा प्रभु तपाईँले हामीलाई खडा गर्नुहोस् प्रभु। आज हाम्रो जातिहरूलाई तपाईँले बचाएर राखिदिनुहोस्। आज तपाईँ आउँदा हामी कोही पनि नछोडिएको होस् प्रभु। त्यो पाँचवटा बुद्धिमती स्त्रीहरू जस्तो जुन आफ्नो बत्तीमा तेलको जागटी राखेर आफ्नो दुलालाई पर्खिरहेको भेटाउन सकेको होस् प्रभु। आज प्रभु तपाईँ येशू ख्रीष्टलाई बोकेर हिँड्ने त्यो गधाहरू हामी बन्न चाहन्छौँ प्रभु, हामीलाई बनाउन होस् प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। मेरो परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। जब तपाईँको अघि आएर हामी पश्चाताप गर्छौँ भने प्रभु तपाईँले पश्चातापी हृदयलाई कहिले पनि तुच्छ ठान्नुहुन्न।
तपाईँले पर्खिरहनु भएको छ। आज दुष्टको मृत्युमा पनि तपाईँ खुसी हुनुहुन्न प्रभु। आज फर्केर आओस् भनेर तपाईँ चाहनुहुन्छ प्रभु। प्रभु यसै कारण तपाईँ ढिलाउनु भएको, ताकि मेरो छोराछोरीहरू चाहिँ सबै फर्केर आओस् भनेर तपाईँले पर्खिरहनु भएको छ प्रभु। अब हामी प्रत्येकलाई प्रभु त्यो पश्चाताप हृदय दिनुहोस् प्रभु। हामीले कति कुरामा चुकी जान्छौँ, बोल्दामा, हेर्दामा, सुन्दामा, विचार्दामा प्रभु तपाईँको विरोधमा तपाईँलाई मन नपर्दो कामहरू गरी पठाउँछौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। हामीले कति जान्दा जान्दै गल्ती गर्छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हाम्रो जातिले, हाम्रो कालिम्पोङले गरेको हरेक गल्तीलाई तपाईँले क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस् प्रभु। हामी तपाईँको अघि आएर पश्चाताप गर्छौँ प्रभु। ओ परमेश्वर प्रभु दया गर प्रभु, तपाईँले दया गरिदिनुहोस् प्रभु। ओ प्रभु आज सत्यलाई पछ्याउँदै हिँड्न सकेको होस्। जब सत्यलाई खोज्छ भने सत्यले स्वतन्त्र गराउँछ प्रभु। आज तपाईँमा साँच्ची नै सबै कुरा छ, तपाईँले पर्खिरहनु भएको छ प्रभु, तपाईँले खोजिरहनु भएको छ प्रभु। आज हराएको भेडा जस्तै तपाईँले खोजिरहनु भएको छ प्रभु। आज हामी तपाईँको चरणमा देखा पर्न सकौँ, हरेक कालिम्पोङहरू चाहिँ तपाईँको चरणमा देखा पर्न सकेको होस् प्रभु। सबैजना पश्चातापी भएर प्रभु अब एक दोस्रोको विरोधमा बोल्ने होइन प्रभु, निन्दा गर्ने होइन प्रभु, तर तपाईँको राज्यलाई ल्याउने, तपाईँको वचनलाई, सत्य वचनलाई प्रचार गर्ने तपाईँको दास दासीलाई तपाईँले खडा गर्नुहोस् प्रभु।
होइन
हरेक मण्डली मण्डलीमा प्रभु तपाईँले दया गर, हरेक कोषलाई खोलिदिनुहोस्। हाम्रो गुरुजनहरूमाथि प्रभु, हाम्रो हरेक अगुवा लिडरहरूमाथि प्रभु तपाईँको बुद्धिले भरिदिनुहोस् प्रभु। प्रभु तपाईँको स्वर्गीय बुद्धिले भरिदिनुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँले आज हामीलाई यति धेरै प्रेम गर्नुभएको छ प्रभु। तपाईँले जस्तो प्रेम आज हामीलाई कसैले गर्न सक्दैन प्रभु। तपाईँले गर्नुभएको अगापे प्रेमको निम्ति धन्यवाद, तपाईँको दयाको निम्ति धन्यवाद, तपाईँको प्रेमको निम्ति धन्यवाद छ प्रभु। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद। आज परमेश्वर हाम्रो कालिम्पोङको हरेक सहरमा प्रभु तपाईँको आशिष वर्षाउनुहोस्, एक एकको आत्माहरू नमरेको होस् प्रभु। प्रभु तपाईँले नै बचाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको कामहरू अब तपाईँले साँच्चै नै प्रभु गर्नुहोस्, तपाईँको इच्छा अब पुरा गर्नुहोस् प्रभु। ओ मेरो परमेश्वर दया गर परमेश्वर, तपाईँलाई धन्यवाद। येशू राजा तपाईँलाई धन्यवाद। हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो हरेक दासहरूको निम्ति प्रभु, जति पनि प्रभु यसरी प्रभु तपाईँको छोराहरू प्रभु यसरी टाढोबाट आएर हाम्रो जग्गाको निम्ति प्रार्थना गरिदिएको छ।
परमेश्वर।
तपाईँको छोराछोरीहरू आएर टाढो टाढोबाट प्रभु आएर यसरी प्रार्थना गरिदिएको छ। त्यो प्रार्थना तपाईँले सुन्नु भएको छ। विशेष हामी प्रार्थना गर्छौँ प्रभु भाइ सोलोमनलाई अनि भाइ सिल्भनसलाई प्रभु तपाईँले अझै धेरै आशिष तपाईँले दिनुहोस्। उहाँहरूको निम्ति कति विरोध हुन्छ प्रभु, कति प्रभु आज, तर पनि प्रभु तपाईँको राज्यको वृद्धि भएको होस् प्रभु। आफ्नो छोराछोरीलाई यति धेरै प्रभु तपाईँले छोरालाई नम्र बनाउनु भएको छ। अनि प्रभु जस्तै भनाइ विरोधहरू आए तापनि प्रभु तपाईँको आवाजलाई सुनेर जुन काम गरिरहेको छ प्रभु, आज उहाँहरूको कामहरूलाई अझै तपाईँले बढाउँदै लानुहोस्। अझै धेरै हामीले सुनेका छौँ प्रभु, अझै धेरै सेवकाईहरू छ प्रभु। यसरी हरेक सेवकाईमा प्रभु तपाईँले आफ्नो उपस्थिति दिइरहनु भएको छ प्रभु। हामीले देखेका छौँ विगत दिनहरूमा कति ठुलो ठुलो सेवकाईहरूमा प्रभु तपाईँले आफ्नो उपस्थिति दिनुभयो। फेरि आउँदो सेवकाईहरू पनि सबै तपाईँको हातमा राख्छौँ। यसरी हाम्रो नेपाली जगतमा प्रभु तपाईँले असल दासहरू हाम्रो निम्ति दिनुभएको छ, अगमवक्ता अनि शिक्षक प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै यो दिनहरूमा तपाईँको वचन मलाकीको वचनले भनेअनुसार आखिरी दिनहरूमा मोशाको आत्मा अनि एलियाको आत्मा आउनेछ भनेको वचन अनुसार हाम्रो जातिमा प्रभु तपाईँले यसरी पठाउनु भएको निम्ति धन्यवाद प्रभु। ओ परमेश्वर प्रभु आज तपाईँको वचन सुन्ने, तपाईँको वचन पालन गर्ने, तपाईँको हरेक आज्ञालाई पालन गर्ने हामीलाई सधैँ बनाउन होस् प्रभु। प्रभु आज तपाईँको इच्छा चाहिँ पुरा हुन दिनुहोस्। आफ्नो दासहरूले जुन सेवकाईहरू गरिरहेको छ, यसरी अगमवक्ताद्वारा प्रभु जुन बानीहरू बोलिरहेको छ प्रभु, आफ्नो छोरा सिल्वानसलाई अझै धेरै आशिष दिनुहोस्। उहाँको सबै परिवारलाई तपाईँले आशिष दिनुहोस्। अनि भाइ सोलोमनले पनि जति पनि जुन शिक्षाहरू हामीलाई दिइरहनु भएको छ, यो दिनहरूमा चाहिँ हामी कसरी सिङ्ग्रिनु पर्ने, हामी दुलहीहरू चाहिँ कसरी तयार हुनुपर्ने कुराहरू प्रभु आज जुन शिक्षाद्वारा हामीलाई दिइरहेको छ प्रभु, यो दिनहरूमा साँच्ची नै प्रभु हामीले धेरै नजानेको गहिरा गुप्त कुराहरू सिक्न पाइरहेका छौँ। प्रभु तपाईँले आफ्नो छोरालाई पनि धेरै आशिष दिनुहोस्। उहाँले यो दिनहरूमा जति पनि नानीहरूको जुन शिक्षाहरू दिइरहेको छ प्रभु, विन्टर क्याम्प राखेर जुन नानीहरूलाई दिन पर्ने शिक्षाहरू दिइरहेको छ प्रभु, प्रत्येक नानीहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्। जुन शिक्षाले हाम्रो नानीहरू चाहिँ आउँदो दिनहरूमा साँच्ची नै एउटा हुर्केको पुस्ताहरू बन्न सकेको होस् प्रभु, यो प्रार्थना गर्छौँ। प्रभु पास्टर एडिनलाई पनि तपाईँले आशिष दिनुहोस् प्रभु। यसरी आज हामीलाई यो आइपिटी टिमलाई डोर्याइरहेको छ प्रभु, उहाँको सबै परिवारमा तपाईँको आशिष माग्छौँ। उहाँलाई अझै धेरै प्रभु यर्मिया 33:3 वचन अनुसार अझै धेरै नजानेको गहिरो गुप्त कुराहरू सिकाउँदै लानुहोस् प्रभु। यसरी नै प्रभु हामी साँच्चै नै प्रभु त्यो धाँधोमा उभिएर प्रार्थना गर्ने हामी टिम बन्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद छ परमेश्वर पिता, आजको दिनमा यसरी हामी भेला भएर प्रार्थना गर्न पाएका छौँ। हामी जति पनि भेला भएका छौँ प्रभु, यसरी तपाईँले हामीलाई पूर्व पश्चिम उत्तर दक्षिण यसरी हामी टाढो टाढो प्रभु आज साँच्चै नै देश विदेशमा बसेर पनि एउटै समयमा यसरी तपाईँसँग प्रार्थना गरेका छौँ। हामी प्रत्येक परिवार परिवारमा तपाईँको आशिष माग्छौँ। हामी सधैँ प्रभु एकता अनि प्रेममा भएर अझै तपाईँको राज्यको वृद्धि गर्न सकौँ प्रभु। यो टिमलाई प्रभु तपाईँको आशिष हामी माग्छौँ प्रभु। तपाईँले जोड्नु भएको प्रभु, प्रभु यसरी बढ्दै गएको, अझै फल्दै फुल्दै बढ्दै गएको होस् प्रभु।
ज्यू परमेश्वर पिता, ज्यू परमेश्वर पिता,
तपाईँको आशिषलाई हामी रोज्छौँ, तपाईँले दिनुभएको जीवनलाई रोज्छौँ प्रभु। हामी सधैँ अझै प्रभु एकता अनि प्रेममा भएर तपाईँको अगुवाईलाई खोज्दै तपाईँको इच्छालाई पुरा गर्ने हामी प्रत्येकलाई तपाईँले बनाउनुहोस्।
ज्यू परमेश्वर,
भजन 32:8 वचन अनुसार हामीलाई प्रभु शिक्षा दिनुहोस्, सिकाउनुहोस् अनि हामी माथि नजर राखेर हामीलाई तपाईँले सल्लाह दिनुहोस् प्रभु। यो प्रार्थना गर्छौँ।
ज्यू प्रभु, धन्यवाद।
धन्यवाद परमेश्वर, तपाईँले दिनुभएको आजको सुन्दर दिन अनि सुन्दर समयको निम्ति धन्यवाद। कति मानिसहरूले आजको दिनहरू देख्न सकेन, तर आज हामी कति धन्यका छौँ। हामीले यो दिन पनि देख्न पायौँ। साथै हाम्रो जिउँदो परमेश्वर, स्वर्ग अनि पृथ्वीका मालिक, सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वरको नाउँलाई उचाल्न पाएका छौँ। तपाईँलाई धन्यवाद चढाउन पाएका छौँ। अनि विशेष हामीले हाम्रो कालिम्पोङको निम्ति प्रार्थना गर्न पाएका छौँ।
Thank you.
हाम्रो कालिम्पोङमा भएको हरेक विश्वासीलाई प्रभु तपाईँको चरणमा राखिदिन्छौँ। हामीलाई सधैँ प्रभु तपाईँको पखेटा मुनि जगेर गरेर राखिदिनुहोस्। तपाईँको सुरक्षा हामीलाई सधैँ तपाईँले दिनुहोस् प्रभु। हामी हरेकलाई प्रभु तपाईँको इच्छामा डोर्याउनुहोस् पिता। तपाईँलाई धन्यवाद दिँदै जति पनि अझै कति अन्तर्विन्तीहरू छ प्रभु, अझ कति हामी भन्न जान्दैनौँ, माग्न जान्दैनौँ, तर सबै कुरा हामीले भन्नभन्दा पहिला, माग्नभन्दा पहिला सबै कुरा तपाईँले जान्नुहुन्छ। अब तपाईँको इच्छामा, तपाईँको योजनामा प्रभु यो कालिम्पोङलाई प्रभु तपाईँले राखिदिनुहोस् भनी बिन्ती चढाउँदै सारा भुल गल्ती अधर्मलाई क्षमा माग्दै आशिष माग्छु पुत्र येशूको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद। हामी आउनुहोस्, हामीलाई दिएको विषयको निम्ति हामी प्रार्थना गर्छौँ। हामीले एभ्री डे प्रार्थना गरिरहेको छौँ। हिजो हामीले 16 तारिक 4 नम्बर बुँदाको लागि प्रार्थना गऱ्यौँ भने आज 17 तारिक हामी 5 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। अनि यहाँ के लेखिएको छ भन्दाखेरि दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा भनेर लेखेको छ। दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। अनि सो यहाँ दिएको पदहरू छ, हजुरले पढिदिनुहोस् न।
यशैया 61 को 1 र 2, 61 को 1 र 2। प्रभु यहोवाको आत्मा म माथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकोहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखानाको खोलिएको घोषणा गर्नका निम्ति, परमप्रभुको ग्रहण योग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ, विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई। लुका 4:18-19। प्रभुको आत्मा ममाथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकोहरूलाई निको पार्न, कैदीहरूलाई छुटकारा र छुटकाराको र अन्धाहरूलाई दृष्टि गर्न प्रचारको निम्ति प्राप्ति, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहण योग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। दर्शनलाई खलबलाउने आत्माबाट छुटकारा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा, अनि साँच्ची नै प्रभु तपाईँले दिन भएको दर्शन जो छ, आज दर्शन प्यारो प्रभु हाम्रो परिवारको निम्ति, मण्डलीको निम्ति, हाम्रो जातिको निम्ति, हाम्रो देश, हाम्रो ठाउँ र इलाकाको निम्ति। आज प्यारो प्रभु तपाईँको वचनमा लेखेको छ, where there is no vision, जहाँ तपाईँको दर्शन छैन, अनि प्यारो प्रभु आज मानिसहरू चाहिँ विनाश भएर जान्छ भनेर लेखेको छ। अनि सो प्यारो प्रभु आज मानिसहरूलाई तपाईँले दिनु भएको त्यो ब्लू प्रिन्ट र दर्शनलाई आज साँच्ची नै प्यारो प्रभु मानिसले बिर्सिन्छ। अनि प्रभु समयको अवधिमा अनि प्यारो प्रभु त्यो सबै जोस, त्यो उत्साह, त्यो उमङ्गहरू प्रभु कतिचोटि हराएर जान्छ। अझ जसरी हामीले प्यारो प्रभु आज कार्यलाई सुरु गर्दै गर्दाखेरि हामीले प्रभु त्यसलाई टुङ्ग्याउन हामीलाई कतिचोटि आउँदैन। अनि प्रभु आज साँच्ची नै हामीले प्रभु आज साँच्ची नै हामीमा भएको आज जुन प्रकारको प्यासन जो छ, जुन प्रकारको डेडिकेसन यानि समर्पण छ, हामी भित्र भएको त्यो उत्साह, हामी भित्र भएको त्यो जिल यानि डाह आज तपाईँप्रति प्यारो प्रभु आज कतिचोटि हामी आफ्नै प्यारो प्रभु जीवनलाई पनि मूल्याङ्कन गर्छौँ भने हामीले यो कुराहरूलाई देख्न पाउँछौँ कि प्रभु आज हामीले पनि प्रभु हामी जोसिलो हुन्छौँ, हामी कतिचोटि यो गर्छौँ त्यो गर्छौँ भन्दै तपाईँको उपस्थिति अगाडि प्यारो प्रभु आज खडा भएर अनि प्रभु तपाईँसित करार बाँध्छौँ। तर प्रभु हामी समयको अवधिमा हामी फेरि पनि सेलाएर जान्छौँ कतिचोटि। अनि प्रभु आज साँच्ची नै त्यो दर्शन पनि छ, तपाईँले दिनुभएको प्रतिज्ञा पनि छ, तर प्रभु हाम्रो जीवनमा पुरा नभएको कुराहरू यस्ता धेरै छन्। अनि जसरी प्यारो प्रभु आज तपाईँका छोराछोरीहरूले प्रार्थना गरे बमोजिम प्यारो प्रभु आज कतिवटा त्यो फाइल्सहरू अझ पनि प्रभु स्वर्गीय राज्यमा पेन्डिङ नै छ। तपाईँले दिन त भएको, तपाईँले प्यारो प्रभु साँच्ची नै राख्न भएको प्यारो प्रभु योजना र उद्देश्य चाहिँ यति साह्रो भयङ्कर, यति साह्रो महान र शक्तिशाली छ। अनि जो चाहिँ तपाईँले यो पृथ्वीको जग बसाल्न भन्दा अघिबाट नै तपाईँले तयारी गर्नुभएको योजनाहरू छ। अनि जसरी हामीले प्रभु आज बाइबलमा नै पढ्छौँ भने, बाइबललाई नै अध्ययन गर्छौँ भने स्पष्ट प्रकारले सबै कुराहरू लेखिएको छ। अनि प्रभु आज बाइबल जस्तो प्यारो प्रभु आज अगमबानीको प्यारो प्रभु यानि भविष्यको पुस्तक अरू कुनै पनि छैन। अनि जहाँ चाहिँ हामीले परमेश्वर स्वयं परमेश्वरको चरित्र स्वभावदेखि लिएर परमेश्वरको योजनादेखि लिएर उहाँको प्यारो प्रभु इच्छादेखि लिएर अनि उहाँको प्यारो प्रभु आज प्रकाशदेखि लिएर तपाईँले प्रभु सबै कुरो त तपाईँले हामीलाई दिन भएको छ र पनि प्रभु हामी टोल्ली बस्छौँ, हामी कतिचोटि भड्की बस्छौँ, कतिचोटि प्यारो प्रभु आज लडाइँ र झगडा गर्दै बसिरहन्छौँ, कतिचोटि प्यारो प्रभु हामी विश्वासै गर्दैनौँ। अनि प्यारो प्रभु यस्ता कतिवटा अल्मलाउने कुराहरू छन्। अनि जुन कुरोले गर्दाखेरि प्रभु आज दर्शन त देखियो, अनि प्रभु आज सुरुवात पनि भयो, तर प्यारो प्रभु आजको दिनमा त्यो प्यारो प्रभु त्यो लक्ष्यमा पुग्न सकेको छैन। अनि सो प्यारो प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज हामी जतिजनालाई तपाईँले जुन आशा लिएर अनि प्यारो प्रभु जतिवटा कुराहरू डिपोजिट गर्न भएको छ, यस बिहानको घडी हामी प्रार्थना गर्छौँ। आज यहाँ भएका तपाईँका छोराछोरीहरूलाई धेरैजनालाई तपाईँले दर्शन पनि दिनुभएको छ, तपाईँले अगमबानी पनि दिनुभएको छ प्यारो प्रभु। उनीहरूलाई प्रभु आज साँच्चै नै त्यो प्रार्थना गर्ने विषय, अन्तर्विन्ती गर्ने प्रभु आज दान वरदानदेखि लिएर सबै कुरो नै तपाईँले दिन भएको छ र पनि प्यारो प्रभु आज त्यसको पूर्णतामा हामी आइपुग्न सकेको छैनौँ। आज हाम्रो आफ्नै जीवनलाई कतिचोटि हेर्दै हामी आफैलाई धिक्कार गरिरहेका हुन्छौँ अनि कतिचोटि हामी आफैमा धेरै बनिन पर्ने कुराहरू पनि हामी देख्छौँ प्यारो परमेश्वर। र कतिचोटि हामीमा आउन पर्ने परिवर्तन जो छ त्यो कुराहरू सम्बन्धी लिएर पनि हामी प्यारो प्रभु आज सङ्घर्ष गरिरहेको हुन्छौँ। अनि प्रभु आज साँच्चै नै यो एभ्री डे यो कुराहरू आज रिपिट भइरहेको हाम्रो जीवनमा छ। र प्रभु आज कति प्रार्थना गरिसक्यौँ, कति उपवास बसिसक्यौँ, अरूलाई कति प्रार्थना गर्न पनि लायौँ, तर प्रभु हाम्रो जीवनमा त्यो परिवर्तनै आउन सकेको छैन प्यारो परमेश्वर पिताजी। र यो सबै विषयलाई लिएर प्यारो प्रभु आज साँच्चै नै पवित्र आत्मा तपाईँले हाम्रो हृदयलाई यस घडी, यस बिहानको घडी छानबिन गर्नुहोस्। हाम्रो हृदयमा तपाईँले खोज तलास गर्नुहोस्, हाम्रो प्राणको भागमा, आत्माको भागमा र शरीरको भागमा आज हामी कुन चाहिँ क्षेत्रमा चाहिँ प्यारो प्रभु आज चुकेका छौँ, आज कुन ठाउँमा चाहिँ प्रभु हामी लडेका छौँ, यानि प्यारो प्रभु हामी कहाँबाट चाहिँ प्यारो प्रभु आज हामी गिर्यौँ यानि लड्यौँ प्यारो प्रभु। आज साँच्चै नै त्यो ठाउँहरूमा प्यारो प्रभु फेरि पनि प्यारो प्रभु हामीलाई पुग्नमा र प्रभु त्यो सबै गल्ती भुल हामीले तपाईँको विरुद्धमा गरेका, अनि सायद त्यो एउटा वचन बोलेका हुनसक्छ, सायद त्यो एउटा सोच हुनसक्छ, हाम्रो विचार हुनसक्छ, अनि जो चाहिँ तपाईँले दिनुभएको दर्शन, सपना आज अगमबानी र वचनको विरुद्धमा हुनसक्छ र प्रभु हामीले आज सम्झौता गरेका ठाउँहरू हुनसक्छ। हामीले प्रभु त्यो ठाउँलाई आज प्यार प्रभु आज महत्त्वपूर्ण नदिएका कुराहरू हुनसक्छ, आज प्रार्थना गर्न बिर्सेका हुनसक्छ प्यारो प्रभु। र यस्ता कतिवटा क्षेत्र र ठाउँहरू छन् जसमा प्रभु आज तपाईँले दिनुभएको आज दर्शनहरूलाई आज खलबलाउने अनि प्यारो प्रभु यो सबै प्रकारको स्पिरिचुअल फोर्सबाट यानि आत्मिक प्यारो प्रभु आज साँच्चै नै यो आकाशमा भएको आज शासकहरूदेखि लिएर प्रधानतादेखि लिएर वर्तमान अन्धकारको शक्तिदेखि लिएर अनि प्यारो प्रभु आज अधिकारीहरू आज जसले चाहिँ प्यारो प्रभु तपाईँले हामीलाई दिन भएको दर्शनको विरुद्धमा युद्ध गरिरहेका छ, हामीलाई अल्मलाइरहेको छ, हामीलाई प्रभु हेपिरहेको छ, हेला गरिरहेको छ, हाम्रो आँखालाई बन्द गरिरहेका छ, हामीलाई थिचोपिचोमा राखिरहेको छ। र प्यारो प्रभु आज हामीले अनि प्रभु तपाईँले दिन भएको दर्शनहरूमा आज हामी सीमित भयौँ प्यारो प्रभु। हामीले खोजेनौँ पनि, हामीले मागेनौँ पनि तपाईँलाई, अनि प्यारो प्रभु आज त्यस अनि त्यो अभियानमा हामी लागेनौँ पनि। अनि आजको दिनसम्ममा प्रभु आज यत्रो वर्ष भइसक्यो, यत्रो समयहरू बितिसक्यो, अनि प्यारो प्रभु आज हामी अझै पनि त्यो दर्शनमा नै अड्किरहेका छौँ। यानि प्रभु अझै पनि प्यारो प्रभु त्यो सपनामा प्यारो प्रभु आज हामी अड्किरहेका छौँ। यानि अझै पनि प्यारो प्रभु त्यो विषयलाई लिएर प्रभु केवल कल्पना मात्रै गरिरहेका छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ यस बिहानको घडी। अनि प्यारो प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अब तपाईँले दिनुभएको दर्शन, तपाईँले दिनुभएको प्यारो प्रभु अगमबानी, तपाईँले दिनुभएको वचन प्यारो प्रभु आज हरेकको जीवनमा एक्टिभेट भएको होस्। प्रभु म येशू नाउँमा तपाईँले दिन भएको त्यो साँचा अनुसार हरेकको हृदयमा जुन प्रकारको योजना, रणनीतिहरू, त्यो ब्लू प्रिन्टहरूलाई तपाईँले रिलिज गर्नुभएको छ, जुन भिजनलाई, ड्रिमलाई प्रभु, सपनालाई, तपाईँको प्रोफेसीलाई प्रभु आज तपाईँले डिपोजिट गर्न भएको छ। अब प्रभु तपाईँले दिन भएको साँचा अनुसार प्यारो प्रभु अब त्यो सबै प्यारो प्रभु आज तपाईँले दिनुभएको तपाईँको महान योजनाहरूलाई म येशू नाउँमा प्यारो प्रभु म एक्टिभेट गरिदिँदछु। त्यो ठाउँहरू फेरि पनि त्यो पुरेको इनारहरू प्यारो प्रभु आज येशू नाउँमा म खोलिदिँदछु। अनि येशू नाउँमा प्यारो प्रभु अब फेरि पनि त्यो मुहानहरू चाहिँ अब फुटी निस्केको होस्।
फेरि पनि प्यारो परमेश्वर पिताजी उनीहरूमा भएको अब इनारबाट चाहिँ त्यो पानीहरू उब्जन भएको होस् प्यारो परमेश्वर पिताजी। आज वर्षौंदेखि लिएर यो इनारहरू बन्द भएका छन् होला। अनि यस समयमा प्रभु आज तपाईँले दिनुभएको अधिकार र अख्तियार अनुसार प्यारो प्रभु आज हरेक ड्रिमलाई प्यारो प्रभु, हरेक भिजनलाई प्यारो प्रभु, हरेक प्रोफेसीलाई प्यारो प्रभु, हरेक तपाईँले दिनुभएको वर्डलाई प्यारो परमेश्वर पिताजी म येशू नाउँमा प्यारो प्रभु म एक्टिभेट गरिदिँदछु। अनि प्रभु सो तपाईँले प्यारो प्रभु अब तपाईँका छोरा छोरीहरू भित्र त्यो गाडिएको त्यो बिउ, त्यो वर्ड जुन चाहिँ छ वचनमा, अब फेरि पनि प्रभु तपाईँको सिंहासनबाट बग्ने त्यो पानी, त्यो पवित्र आत्माले अब त्यो भूमिलाई भिजाउन लाग्नु होस्। अनि प्रभु आज साँच्ची नै त्यो बिउ चाहिँ उत्पन्न हुन परेको छ, त्यो बिउ चाहिँ प्यार प्रभु आज उम्रन परेको छ, त्यो बिउले चाहिँ प्रभु आज हाँगाहरू दिन परेको छ, आज प्यार प्रभु बलियो हुन परेको छ, आज फुलहरू फुल्न परेको छ, आज चिचिलाहरू लाग्न परेको छ, त्यसले फलहरू दिन परेको छ प्यारो प्रभु। र सो प्यारो परमेश्वर आज त्यो तोडा जो प्यारो प्रभु तपाईँले उनीहरूलाई दिन भएको छ प्रभु, त्यो तोडाहरू चाहिँ आज प्यारो प्रभु आज लुकाएर राख्ने होइन। अनि प्यारो प्रभु आज त्यो मूर्ख मानिस जस्तो तपाईँले दिनुभएको तोडालाई चाहिँ उसले खनेर लुकाएर राखे प्यारो प्रभु, उसले लगानी गर्न जानेन। आज हामीले प्रभु आज हाम्रो जातिले पनि हामीले पनि कतिवटा कुराहरू तपाईँलाई माग्यौँ आज प्यारो प्रभु, अरूलाई देखेर अझ डाई भएर मलाई पनि चाहिन्छ भनेर प्यार प्रभु हामीले माग्यौँ अनि तपाईँले दिन पनि भयो। तर प्यार प्रभु आज हामीले आज त्यो दर्शनलाई प्यार प्रभु, त्यो अगमबानीलाई, त्यो वचनलाई प्यार प्रभु तपाईँले दिनुभएको त्यो सपना, त्यो ड्रिमलाई प्रभु, त्यो भिजनलाई, त्यो मिसनलाई अनि प्यार प्रभु आज साँच्चै नै त्यो डेस्टिनीमा हामी आइपुग्न सकेनौँ। र जसको लागि प्रभु हामी क्षमा माग्छौँ तपाईँको उपस्थितिमा अघि आउँदै गर्दाखेरि। अनि हामी प्रभु पश्चाताप गर्छौँ। आज तपाईँले हामीमा कति ठुलो आशा राखिकन प्यारो प्रभु तपाईँले हामीलाई बोलाउन भएको। अनि प्रभु आज यत्रो वर्षको अवधिमा पनि प्रभु हामी जहाँ छौँ ती भएका जस्तो हामीलाई लाग्छ, हामीले कुनै प्रकारले उन्नति गरेको जस्तो पनि प्रभु हामीलाई लाग्दैन। अनि प्रभु आज यो क्षेत्रको लागि पनि आज हामी क्षमा माग्छौँ प्यारो प्रभु। आज साथैमा प्यारो प्रभु आज कतिजनाहरू यसरी भोकाइरहेको छ, तिर्खाइरहेको छ। अनि प्रभु आज उनीहरूले पनि माग गरिरहेको छ प्यारो प्रभु। अनि प्यारो प्रभु आज साँच्ची नै यदि प्यारो प्रभु आज हामीले तपाईँले दिन भएको प्यारो प्रभु त्यो दर्शनलाई, त्यो सपनालाई, त्यो भिजनलाई अनि प्यारो प्रभु त्यो मिसनलाई प्यारो प्रभु तपाईँले दिनुभएको त्यो ड्रिमलाई, त्यो वर्डलाई, त्यो प्रोफेसीलाई हामीले पुरा गर्न सकेका छैनौँ भने प्यारो परमेश्वर पिताजी आज एक दिन हामी प्रभु आज साँच्ची नै प्यारो परमेश्वर तपाईँको उपस्थिति अघि खडा भई हामीले एक एकवटा हिसाब किताबहरू तपाईँलाई दिन पर्छ। अनि प्रभु यो डरलाग्दो र भयानक दिन आउन भन्दा अघि नै तपाईँले हामीलाई साँच्ची नै प्यारो परमेश्वर पिताजी अब तपाईँले हामीमा जे कुरो डिपोजिट गर्नु भएको छ, जे कुरो प्रभु तपाईँले दिनु भएको छ त्यो कुराहरूलाई पुरा गर्नमा अनि प्रभु तपाईँले सहायता गर्नुहोस्। आज प्यारो प्रभु हामी कतिजनाहरू आज प्यारो परमेश्वर पिताजी आज एउटै ठाउँमा प्यारो प्रभु स्थगित भएर बसिरहेको छौँ। कतिजनाहरू एउटै ठाउँमा प्यारो प्रभु त्यो घुमाउर त्यो भुमरीमा जस्तो प्रभु आज घुम्दै बसिरहेका छौँ प्यारो प्रभु, जबकि खोला चाहिँ आज बग्न पर्ने प्यारो प्रभु र त्यसले चाहिँ ठाउँ ठाउँ इलाका इलाकाहरूमा बग्दै जान पर्ने। तर हामी चाहिँ प्यारो प्रभु आज एउटा आज प्यारो प्रभु आज त्यो मृतक सागर जस्तै प्यारो प्रभु एउटा ठाउँमा स्थगित भएर प्यारो प्रभु बसिरहेका छौँ। अनि यस बिहानको घडी प्रभु तपाईँले अब साँच्ची नै हाम्रो जातिलाई दिन भएको दर्शनहरू अनि जति पनि प्यारो प्रभु हाम्रो जातिलाई दिनुभएको अगमबानीहरू, हाम्रो जातिलाई दिनुभएको प्रभु तपाईँको आज प्यारो प्रभु योजनाहरू, तपाईँको रणनीतिहरू प्यारो परमेश्वर तपाईँले दिनुभएको अख्तियार र अधिकारहरूलाई अब फेरि पूर्ण प्रकारले धारण गरी प्यारो प्रभु र सो त्यो महान योजना र उद्देश्य विशेष गरी हाम्रो जातिप्रति तपाईँले एउटा ठुलो आशा राखिकन दिनुभएको छ। अनि सो त्यसलाई पुरा गर्नमा सहायता गर्नुहोस् प्यारो प्रभु। आज हामी चाहिँ कतिचोटि हाम्रो अगुवाहरूले गरिहाल्छ भनेर प्यारो प्रभु हामी ढुक्क भएर बस्छौँ प्यारो प्रभु। अझ यस्ता व्यवहार, यस्ता चरित्रहरूबाट प्यारो प्रभु हामीलाई अलग्गै रहनमा सहायता गर्नुहोस् प्रभु। हामीमा भएका त्यो आलस्यको स्पिरिटहरूलाई प्यारो प्रभु, अल्मलाउने स्पिरिटहरूलाई प्यारो प्रभु, अझ खलबलाउने स्पिरिटहरूलाई प्यारो प्रभु, हामीलाई प्यारो प्रभु अझ टोल्लिने त्यो स्पिरिटहरूलाई प्यारो प्रभु, अझ अन्य कुराहरूमा आकर्षित हुने प्यारो प्रभु, हाम्रो ध्यानहरूलाई ब्याबिलोनका कुराहरू, मिश्र देशका कुराहरू, एन्टरटेनमेन्टका कुराहरू, सोसियल मिडियाका कुराहरू, यस्ता सबै प्रकारको अल्मलाउने टन्ठाहरूबाट प्रभु तपाईँले अलग्गै राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि फेरि पनि अब प्यारो प्रभु तपाईँले जे कुरो तपाईँले आज एक एकजना माथि, एक एकवटा मण्डलीमाथि, हाम्रो जातिमाथि प्रभु तपाईँले अनि जुन योजना र इच्छा प्रभु तपाईँले तयारी गर्नुभएको छ, अब त्यो भिजन, त्यो दर्शन चाहिँ प्यारो प्रभु, त्यो मिसन चाहिँ अनि प्रभु आज साँच्ची नै त्यो मार्ग चाहिँ अझ त्यो ब्लू प्रिन्ट चाहिँ अझ स्पष्ट प्रकारले, अझ शक्तिशाली प्रकारले प्रभु तपाईँले अझ प्रकट गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु यो चाहिँ हरेकलाई तपाईँले दिन भएको एउटा रेस्पोन्सिबिलिटी र जिम्मेवार हो र तपाईँले प्रभु आज हरेकबाट हिसाब किताबहरू तपाईँले लिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यस बिहानको घडी अब सुतिरहेका ती आत्माहरूलाई, त्यो स्पिरिटहरूलाई प्रभु हामी जगाउनको निम्ति तपाईँको वचनलाई हामी पठाउँछौँ। अनि प्रभु तपाईँको स्वर्गीय दूतहरूलाई प्यारो प्रभु हामी पठाउँछौँ। आज जसरी प्यारो परमेश्वर आज पत्रुसलाई प्यारो प्रभु, आज पलहरूलाई, यसरी प्यारो परमेश्वर एलियालाई पनि प्यारो प्रभु आज कोखामा हिर्काएर आज उठाए झै प्यारो प्रभु यस बिहानको घडी ती सुतिरहेका प्यारो परमेश्वर पिताजी तपाईँका मानिसहरू, तपाईँका सन्तगणहरू, तपाईँको अगुवाजनहरू, तपाईँको प्रार्थना गर्ने योद्धाहरूलाई प्यारो प्रभु तपाईँले अब जगाउनुहोस् र उठाउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ, ताकि उनीहरू साँच्ची नै प्यारो प्रभु अब त्यो सुतिरहने समय चाहिँ अब बितेर गयो। अब प्यारो प्रभु त्यो निन्द्रामा प्यारो प्रभु आज साँच्ची नै आज बस्ने समयहरू अब गइसक्यो, किनभने तपाईँको समय चाहिँ नजिक छ र तपाईँका छोराछोरीहरू अब पूर्ण प्रकारले प्रभु अब तयारी हुन परेको छ। र सो यो समय हुँदाखेरि नै प्रभु तपाईँले हाम्रो जातिमाथि दया गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचन यशायाह 61 अध्यायको 1 र 2 पदमा तपाईँको वचनमा लेखिएको छ कि आज प्रभु यहोवाको आत्मा म माथि आज हुनुहुन्छ, किनकि आज नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति आज प्रभुले मलाई अभिषेक गर्नुभएको छ। अनि हृदय अनि प्यार प्रभु आज टुटेकाहरूलाई आज मलमपट्टि अनि बाँध्नका निम्ति अनि कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई आज झ्यालखाना आज खोलिएको आज घोषणा गर्नका निम्ति आज परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रा परमेश्वरको आज बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले आज मलाई पठाउन भएको छ। र विलाप गर्नेहरू आज सबैलाई सान्त्वना दिनको लागि आज प्रभु तपाईँले मलाई हामीलाई पठाउन भएको छ प्यारो परमेश्वर। र सो यसको परिपूर्णतामा प्यारो प्रभु आज हामीलाई प्रभु तपाईँले प्रकट गर्नुहोस्। यसको भरिपूर्णमा, यसको अभिषेकमा, यसको महिमामा प्यारो प्रभु तपाईँले आज हरेकलाई तपाईँले अब प्रकट गर्न लाग्नुहोस्। अब त्यो हुर्किएका छोराछोरीहरू चाहिँ आज परिपक्व र बलियो भएर प्यारो प्रभु अब साँच्ची नै खडा हुन परेको छ। हामीले प्रभु यति धेरै प्यारो प्रभु आज शिक्षाहरू तपाईँले हामीलाई दिनुभएको छ, यति धेरै वचनहरू हामीलाई दिनुभएको छ, यति धेरै प्रकाशहरू दिनुभएको छ। अनि प्रभु यो चाहिँ बटुलेर थुपारेर अनि साँचेर राख्नको लागि चाहिँ दिनुभएको होइन, तर प्रभु तपाईँको राज्यको निम्ति प्यारो प्रभु लगानी गर्नको लागि तपाईँले दिनुभएको हो भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। यसरी लुका 4 अध्यायको 18 र 19 मा पनि लेखेको छ, आज परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, आज किनकि आज गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति आज उहाँले मलाई अभिषेक गर्नुभएको छ, आज मन भाँचिएकोहरूलाई निको पार्नलाई अनि प्यारो प्रभु आज साँच्चै नै कैदीहरूलाई छुटकाराको र अन्धाहरूलाई आज दृष्टि दिनको दृष्टि प्यारो प्रभु आज साँच्चै नै आज गर्न अनि प्रचारको प्यारो प्रभु आज यहाँ लेखेको छ कि आज प्यारो प्रभु आज साँच्चै नै आज यहाँ लेख्छ आज पेलिएकाहरूलाई छुटकारा दिनको निम्ति र प्रभुको ग्रहणयोग्य वर्ष अनि प्रचार गर्नको निम्ति प्यारो प्रभु तपाईँले साँच्चै नै हामीलाई अनि प्यारो प्रभु आज तपाईँले हामीलाई बोलाउनु भएको छ, हामीलाई पठाउनु भएको छ। अनि प्यारो प्रभु आज सो तपाईँको यो महान योजना र इच्छालाई प्रभु हामीले हरेकको जीवनमा पुरा गर्न सकौँ भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि तपाईँले जो दिनुभयो र प्रभु हामीले यो विषयको लागि प्रार्थना गऱ्यौँ, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी अर्को बुँदाको लागि, विषयको लागि पनि हामी प्रार्थना गर्छौँ, जहाँ चाहिँ हामी यो तीनवटा ठाउँमा भइरहेको सेवकाईको निम्ति हामी प्रार्थना गर्दैछौँ। 17। हुन्छ, अनि हामी 5 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्दैछौँ। अनि 5 मा यहाँ भन्दछ कि आज भूत प्रेत आज सम्बन्धित आज चलचित्र हेर्ने। हामीले स्पेसली यो याङयाङमा दिएको यो विषय हो, तर हामी नाम्चीमा भइरहेको सेवकाई अनि त्यसरी नै हामीले आज बिर्ता मोडमा भएका अनि सेवकाईको निम्ति पनि अनि यो तीनवटा मुख्य सेवकाई र साथै सानो बगालमा भएको आजको दिनमा जुन सेवकाईहरू भइरहेको छ अनि नानीहरूलाई बोलाएर शिक्षाहरू दिइरहेका छन्, अनि यो सबै यो चारवटा क्षेत्रलाई हामी अझ सम्झना गर्दै हामी प्रार्थना गर्छौँ यो सेवकाईको निम्ति। र यो पदहरू हजुरले पढिदिनुहोस् न। अझ भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने अझ लतहरूबाट छुटकारा।
प्रस्थान 14:23-25। तब मिश्रीहरूले पिछा गरे र फारोका सबै घोडाहरू, तिनका रथहरू र तिनका घोडचढीहरू उनीहरूको पछि पछि समुद्रको बीचमा पसे। अनि यस्तो भयो, रातको अन्तिम पहरमा परमप्रभुले आगो र बादलको खाँबाबाट मिश्रीहरूको सेनालाई हेर्नुभयो र मिश्रीहरूको सेनालाई अस्तव्यस्त पार्नुभयो। अनि उहाँले तिनीहरूको रथहरूको चक्काहरू फुस्काइदिनु भयो र तिनलाई कठिनसँग चल्ने पारिदिनु भयो। यसकारण मिश्रीहरूले भने, आओ हामी इजरायलको सामुबाट भागौँ, किनभने उनीहरूको पक्षमा भई परमप्रभु मिश्रीहरूको विरुद्धमा लड्दै हुनुहुन्छ। आमोस 9:14-15। अनि म मेरो प्रजा इजरायललाई कैदबाट फर्काएर ल्याउनेछु, अनि तिनीहरूले उजाड भएको सहरहरू निर्माण गर्नेछन् र तिनमा बस्नेछन्। अनि तिनीहरूले दाखबारीहरू लगाउनेछन् र तिनको दाखमद्य पिउनेछन्। अनि तिनीहरूले बगैँचाहरू लगाउनेछन् र तिनको फल खानेछन्। अनि म तिनीहरूलाई तिनीहरूकै देशमा रोप्ने, अनि जुन देश मैले तिनीहरूलाई दिएको छु तिनीहरूको त्यस देशबाट तिनीहरू फेरि कहिले उखालिने छैनन्, परमप्रभु तिम्रो परमेश्वर भन्नुहुन्छ। मत्ती 6:22-23। शरीरको बत्ती आँखा हो, यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो घोर अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। आमेन। डरिरहेछु कि
हुन्छ, आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ ल।
हुन्छ, आमेन।
अनि यहाँ लेखेको छ भूत प्रेत सम्बन्धित चलचित्र हेर्ने लतबाट अनि छुटकारा। प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि आजको दिन यो समय जो तपाईँले हामीलाई दिन भएको छ, अनि प्रभु हाम्रो नानीहरूको लागि हामी प्रार्थना गर्न लागेका छौँ। अनि जसलाई चाहिँ प्रभु आज हामीले प्रभु आज हेर्न जानेनौँ, हामीले उनीहरूलाई सिकाउन जानेनौँ, तर प्रभु हामीले नै उनीहरूलाई प्रभु आज हेर्न सिकायौँ। अनि जसलाई चाहिँ प्यार प्रभु उनीहरूको हातमा नै हामीले थमथमाइदियौँ। अनि प्यार प्रभु अब उनीहरू अनि प्रभु आज हाम्रो समयमा अनि प्रभु आज साँच्ची नै हामीलाई आज प्यार प्रभु एउटा चलचित्र हेर्नको निम्ति अनि प्यार प्रभु आज हामीले परिश्रम गर्न पर्थ्यो। तर आजको दिनमा प्रभु आज हाम्रो नानीहरूलाई सित्थैमा प्यारो प्रभु उनीहरूलाई अनि प्रभु आज दिएको छ। अनि प्यारो प्रभु आज साँच्ची नै यो कुरोले यति साह्रो डरलाग्दो अनि प्रभाव अनि पारेको छन्। अनि जसमा कि प्रभु आज मानिसहरूले तपाईँको भय मान्न छोडेर आज प्यारो प्रभु भूत र प्रेतहरूलाई अनि प्यारो प्रभु अन्धकारको शक्तिलाई, तन्त्र मन्त्रलाई, टुना मुनालाई, बोक्सी डाइनेका कुराहरूलाई प्राथमिकता दिएका कुराहरू आज उनीहरूलाई प्रभु आज यस्तो स्पिरिचुअल एक्सेसको दिएको छ, जबकि प्यारो प्रभु आज हाम्रा छोराछोरी र परिवारहरूले चाहिँ पवित्र आत्माको खोजी गर्न पर्ने, स्वर्गीयका कुराहरूमा ध्यान दिन पर्ने। तर प्यारो प्रभु आजको दिन यो समयमा हाम्रो घर परिवारमा भएका आज कतिजना साना साना बालकहरू चाहिँ आज भूत र प्रेतको आज प्रभु त्यसको सबै विचक्राफ्ट र एस्ट्रोलोजी र तन्त्र मन्त्र र बोक्सी डाइनेका कुराहरूमा उनीहरू अल्झिरहेको छ, अल्मलिरहेको छ। अनि प्यारो प्रभु आज धेरै व्यापारहरू पनि आज हुँदैछ। अनि यहाँनिर प्यारो प्रभु आज त्यसका सर सामानहरूदेखि लिएर त्यसले बनाएका युवा थोकहरूदेखि लिएर इभन प्रभु खानेकुरोको प्याकेटहरूदेखि लिएर आज हेर्ने प्रभु आजदेखि लिएर आज किताबदेखि लिएर सोसियल मिडियाबाट एन्टरटेनमेन्टबाट यति डरलाग्दो प्रकारले प्यारो प्रभु यो आन्तरिक जाल यानि इन्टरनेट वर्ल्ड वाइड वेबबाट र सोसियल मिडियाबाट प्रभु आज प्रदर्शन भइरहेको छ। अनि जसको कारणले गर्दाखेरि अब प्यारो प्रभु हामीले अनि प्यारो प्रभु आज तपाईँको वचनको कुराहरूमा ध्यान दिन सकेनौँ, आज हाम्रो नानीहरूले पनि ध्यान दिन सकेन। आज प्रभु कतिचोटि उनीहरूको निम्ति अनि प्रार्थना गर्यौँ अनि कतिचोटि सेवकाहरूमा पनि पठायौँ र पनि प्यारो प्रभु आज उनीहरू यस्ता कुराहरूमा आकर्षित भएका यो सबै प्रकारका दुष्ट, त्यसका प्रेत, त्यसका प्यारो प्रभु योजनाहरूलाई नाजरत येशूको नाउँमा त्यसको सबै प्रकारको कब्जाहरू, त्यसको हातहरूलाई, त्यसको हतियारहरूलाई, त्यसका योजनाहरूलाई हामी येशू नाउँमा तपाईँको वचन पठाए। अनि प्यारो परमेश्वर येशू नाउँमा तपाईँको आत्माको तरवारलाई लिए अनि त्यसले प्रभु आज हाम्रो नानीहरूलाई गरेको कब्जाहरू सम्बन्धी लिएर त्यसको हातहरूलाई, त्यसको साङ्लाहरूलाई, त्यसको कैदहरूलाई अनि प्यारो प्रभु त्यसका सबै प्रकारका योजना, रणनीति, त्यसका पासोहरूदेखि लिएर त्यसका साङ्लादेखि लिएर प्यारो प्रभु त्यसका आज छल्ने छक्याउने प्यारो प्रभु आज त्यसका झुटहरूलाई, त्यसका सबै प्रकारका योजनाहरूलाई हामी येशू नाउँमा प्यारो प्रभु तपाईँको आज वचनको तरवारलाई हामी रिलिज गर्छौँ। तपाईँको वेदीको आगोलाई पनि प्रभु तपाईँले आज स्वर्गीयबाट नै त्यसको थाप्लोमा तपाईँले खन्याइदिनुहोस् प्यारो परमेश्वर। अनि त्यसको सबै शरण स्थानहरूलाई चाहिँ प्रभु आज तपाईँले डढेलो लगाइदिनुहोस्। अनि यो समयमा प्रभु अब डढेलो लागेको होस्, अब आगो प्यारो प्रभु आज साँच्चै नै सुरु भएको होस् प्यारो प्रभु। आज त्यो एक एकवटा ठाउँमा प्रभु आज आगो लागेको होस् प्यारो प्रभु। आज साँच्चै नै पवित्र आत्मा तपाईँ साँच्चै नै हाम्रो परमेश्वर चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। अनि प्रभु सो तपाईँको उपस्थितिलाई, तपाईँको आगोलाई, तपाईँको अभिषेकलाई त्यो ठाउँ, त्यो एरिया, त्यो क्षेत्रहरूमा रिलिज गरिदिनुहोस् ताकि प्रभु हाम्रो पुस्ता चाहिँ स्वतन्त्र भएको होस्, हाम्रो पुस्ता चाहिँ छुटकारा भएको होस्, हाम्रो पुस्तामा चाहिँ प्रभु आज परिवर्तन आएको होस् प्यारो प्रभु। आज हाम्रो पुस्ता चाहिँ प्रभु तपाईँको निम्ति, केवल तपाईँको निम्ति प्यारो प्रभु उनीहरू चाहिँ साँच्ची नै प्यारो प्रभु समर्पित भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ, प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई यो बिन्ती, विनय र प्रार्थना आज हाम्रो नानीहरूलाई त्यो कैदबाट, त्यो बन्धनबाट प्यारो प्रभु आज सबै प्रकारको पासोबाट, जेलखानबाट प्यारो प्रभु आज त्यसका साङ्लाबाट, त्यसको खाडलबाट, त्यसको प्यारो प्रभु आज ओढाइदिएको त्यो घुम्टोबाट प्यारो प्रभु आज आँखाको अभिलाषा, आज प्यारो प्रभु आज शरीरको अभिलाषादेखि लिएर आज प्यारो प्रभु आज जीवनको सेकीबाट प्यारो प्रभु र यो सबै प्रकारको प्यारो परमेश्वर दुष्टका षड्यन्त्र र योजनाहरूबाट हामी येशू नाउँमा आज हाम्रो नानीहरूमाथि, हाम्रो प्रभु पुस्तामाथि हामी घोषणा गर्छौँ। येशू नाउँमा तपाईँको वचनलाई आज हामी रिलिज दिँदछौँ प्यारो प्रभु, आज हामी रिलिज गरिदिँदछौँ प्यारो परमेश्वर। अनि सो तपाईँको वर्डलाई प्रभु हामी डिक्लेयर गर्छौँ प्यारो प्रभु, तपाईँले शक्तिशाली काम र कार्य यस बिहानको घडी प्यारो प्रभु हामी फेरि पनि तपाईँको वचन जो चाहिँ दुई धारे तरवार भन्दा पनि धारिलो, आज हड्डी र मासीको जोड्नीलाई छेड्न सक्ने, आज आत्मा र प्राणलाई अलग्गै गर्न सक्ने, हाम्रो विचारहरूलाई पनि अलग्गै गर्न सक्ने, सो त्यो शक्तिशाली वचनलाई तपाईँको वर्डलाई आज प्रभु हाम्रो एक एकजना हाम्रो नानीहरूमाथि हामी येशू नाउँमा रिलिज गरिदिँदछौँ प्यारो प्रभु। र सो तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। आज हाम्रो जवान छोराछोरीहरू, हाम्रो साना साना बालकहरू आज जो चाहिँ प्यारो प्रभु आज त्यसका साङ्लामा, आज त्यसको कब्जामा छ प्यारो प्रभु, आज छोडिदे भनिकन प्यारो प्रभु हामी येशू नाउँमा तपाईँको वर्डलाई रिलिज गर्छौँ। छोडिदे भनिकन प्यारो प्रभु हामी येशू नाउँमा आज तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ प्यारो प्रभु। अनि यो समयमा आज साङ्लाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, त्यो बन्द भएको जेलखानाहरू चाहिँ अब खोलिएको होस् प्यारो परमेश्वर पिताजी। त्यो घुम्टोहरू चाहिँ प्यारो प्रभु आज उगारिएको होस्, त्यो आँखामा भएको चिप्रा र मुढाहरू चाहिँ अब खसेर गएको होस्, त्यो कसिङ्गरहरू चाहिँ सबै पवित्र आत्माले अनि प्यारो प्रभु आज बढालिदिएको होस् प्यारो प्रभु। र त्यसको जति पनि त्यसले खडा गरेका मूर्तिहरू, त्यसका स्मारकहरू, त्यसका किल्लाहरू, त्यसका धरहराहरू, त्यसका रणनीति, त्यसका योजनाहरूमा आज सबै प्रभु हामी तपाईँको वचन र तपाईँको आगोलाई रिलिज गरिदिँदछौँ। र सो तपाईँले शक्तिशाली काम र कार्य प्रभु यस बिहानको घडी गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जब यो सेवकाहरू ठाउँ ठाउँ इलाकाहरूमा हुन्छ प्रभु, हामी प्रार्थना गर्छौँ पवित्र आत्माको शक्तिशाली अभिषेक त्यो ठाउँमा खनिएको होस्। आज जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, सबै अन्धकारको शक्ति, त्यसका गढ, त्यसका साङ्ला, त्यसका कब्जा, त्यसका हात हतियारहरू चाहिँ टुक्रा टुक्रा भएको होस्। त्यसले खडा गरेको सेनाहरू चाहिँ प्यारो प्रभु अनि तपाईँको वेदीको आगोले भस्म भएको होस् प्यारो परमेश्वर पिताजी। र सो तपाईँले प्यारो प्रभु आज साँच्ची नै हाम्रा पुस्तालाई प्यारो प्रभु आउने पिँढीलाई तपाईँले स्वतन्त्र गरी तपाईँको महिमा र राज्यको निम्ति तपाईँले प्रयोग गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचनमा लेखेको छ, अनि प्यार प्रभु अब आत्माले आज स्पष्ट गरी भन्नुहुन्छ, आज पछि आउने आज समयहरूमा आज कोही कोही आज बहकाउने अनि प्यार प्रभु आत्माहरूमा र आज दुष्टतामा अनि प्यार प्रभुहरूमा प्यार प्रभु आज शिक्षाहरूमा दुष्ट अनि प्यार प्रभु आज दुष्टतामा प्यार प्रभुहरूका आज शिक्षाहरूमा ध्यान दिएर प्यार प्रभु आज विश्वासबाट अनि भड्किएर जानेछ भनेर लेखेको छ। अनि प्रभु यो अघिबाट नै तपाईँले दिन भएको वचन तर हामीले प्यार प्रभु आज ध्यान दिएनौँ। हामी प्रभु चुप्पै लागेर बस्यौँ। हामीले प्यार प्रभु आज हाम्रो नानीले त प्रभु आज साँच्ची नै मोबाइलहरू खेल्न सिक्छ, यसले त सबै कुरो जान्दछ भनेर हामीले प्रभु आज प्यार प्रभु जब कि हामीले हप्काउन पर्ने, जब कि हामीले खोज्न पर्ने, जब कि प्यारो परमेश्वर रोक्न पर्ने, तर हामीले नै प्यारो प्रभु आज उनीहरूलाई यस्तो हतियार दियौँ प्यारो प्रभु, अनि जसको कारणले गर्दाखेरि आज कतिवटा परिवारहरू पीडित छ, आज कतिजना आमा बाबुहरू रोइरहेको छ, विलाप गरिरहेको छ, जसको कारणले गर्दाखेरि आज कतिजनाले प्यारो परमेश्वर आफ्नो जीवन पनि गुमाएका छन् प्यारो प्रभु। र हामी प्रार्थना गर्छौँ प्यारो प्रभु आज हाम्रो आउने पुस्ताहरूमाथि चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ प्रभु तपाईँको पवित्र आत्माको आगोले आज शक्तिले त्यो अभिषेकले त्यो महिमाले उनीहरूलाई ढाकेका होस्। आज उनीहरू चाहिँ त्यो थोत्रे थाङ्ने त्यो अल्मलाउने कुराहरूमा होइन, आज प्यार प्रभु आज वर्तमान अन्धकारको शक्तिका कुराहरू अनि प्यार प्रभु त्यसको प्रबल वासनादेखि लिएर आज प्यार प्रभु त्यसको कुइच्छादेखि लिएर त्यसको षड्यन्त्रहरूमा अल्झिने र प्यार प्रभु होइन, तर प्रभु आज साँच्ची नै परमेश्वरको कुराहरूमा, आज परमेश्वरको प्रकाशमा, परमेश्वरको वचनमा, परमेश्वरको महिमामा प्यार प्रभु आज ध्यान दिने छोराछोरीहरू बनाउनुहोस्। अनि यसरी प्रभु तपाईँको वचन कलस्सी 2 अध्यायको 18 र 19 पदमा लेखेको छ, आज दीनता र आज स्वर्गीय दूतहरूको पूजामा अनि आफ्नो इच्छा अनुसार अनि गरेर प्यार प्रभु आज कसैले प्यार प्रभु आज तिमीहरूलाई आफ्नो इनाम आज गुमाउने अनि यहाँ नबनाओस् भनेर लेखेको छ। अनि आफूले प्यार प्रभु नदेखेका कुराहरूमा आज लागेर अनि त्यो प्यार प्रभु आफ्नो शरीर अनि शारीरिक आज मनद्वारा आज व्यर्थमा आज फुलिएका हुन्छन् र त्यसले आज शिरलाई अनि पक्रिराखेका अनि हुँदैन भनेर लेखेको छ। र प्रभु आज जसबाट आज जोड्नीहरू र अनि यहाँ लेख्छ कि आज प्रबन्धहरूद्वारा आज पोषण पाएर र एकसाथ आज बाँधिएर अनि सम्पूर्ण शरीर आज परमेश्वरको आज बुद्धिले बढ्दै जान्छ भनेर लेखेको छ। अनि प्रभु सो यो वचन अनुसार प्यारो प्रभु यहाँ वचनमा लेख्छ आज दीनता र स्वर्गीय दूतहरूको आज पूजामा आफ्ना प्यारो प्रभु इच्छा अनुसार गरेर अनि कसैले आज तिमीहरूलाई आफ्ना इनाम गुमाउने नबनाउनुहोस् भनिकन लेखेको छ प्यारो परमेश्वर। अनि आफ्ना प्यारो प्रभु नदेखेका कुराहरूमा आज लागेर आज त्यो आफ्ना शारीरिक मनद्वारा आज व्यर्थमा फुलिएर प्यारो पनि फुलिएका हुन्छन् भनिकन अनि प्रभु र त्यसले आज शिरलाई अनि पक्रिराखेको अनि हुँदैन। अनि जसबाट आज जोड्नीहरू र आज प्रबन्ध यहाँ लेख्छ कि अनि प्रबन्धनहरू अनि द्वारा आज साँच्ची नै आज पोषण पाएर र एकसाथ आज बाँधिएर सम्पूर्ण शरीर आज परमेश्वरको आज यहाँ लेखेको छ कि आज वृद्धिले बढ्दै जान्छन् भनेर लेखेको छ। र प्रभु आज जति पनि प्यारो परमेश्वर पिताजी आज यसरी प्यारो प्रभु आज बाँधिएका जति पनि प्यारो प्रभु आज खलबलिएका जति पनि प्यारो प्रभु आज अल्मलिएकाहरू जो जति छन् उनीहरूलाई फेरि पनि प्रभु तपाईँले फर्काएर लिएर आउनुहोस्। अनि योद्धा अनि प्यारो प्रभु आज यहूदाको अनि प्रभु 11 पदमा लेख्छ आज तिनीहरूलाई आज धिक्कार किनकि आज तिनीहरू कैनको आज बाटोमा लागे। अनि यहाँ लेख्छ कि ज्यालाका आज निम्ति आज बालमको आज भ्रमको पछि प्यारो प्रभु अनि यहाँ लेख्छ कि लालच साथ आज दगुडेर आज कोर्रको विद्रोहमा प्यारो प्रभु आज साँच्ची नै आज गराई अनि गराईमा नष्ट भए भनेर लेखेको छ। र प्रभु आज साँच्ची नै फेरि पनि यो स्पिरिचुअल डोमिनियनको कारणले गर्दाखेरि वर्तमान अन्धकारको शक्तिको कारणले गर्दाखेरि अनि प्यार प्रभु आज जतिजनाहरू त्यो कैद र कब्जामा छ हामी विश्वास गर्छौँ प्रभु आजको बिहानको यो प्रार्थना र अन्तर्विन्तीले चाहिँ तपाईँले साँच्ची नै त्यो जुवारलाई चाहिँ टुक्रा टुक्रा पारिदिनु भएको छ। धन्यवाद प्यारो प्रभु यो समयको लागि जो तपाईँले हामीलाई दिनुभयो र यसरी हामीले यो विषयहरूको निम्ति प्रार्थना गर्न सक्यौँ। सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण यो समयलाई तपाईँको रगतमा प्यार प्रभु बाँध्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् हामी जवान छोराछोरीहरूको निम्ति प्रार्थना गर्छौँ। र हिजो हामीले 8 नम्बर गऱ्यो भने आज 17 तारिक हामी 9 नम्बर, ओके 9 नम्बरमा छ। अनि यहाँ लेख्छ कि ओके वक्तवर्गहरू र सहभागी हुने सबैको जीवनमा आज आउने र सेवकाई गर्न नदिने आत्मिकी आज तत्त्वहरूको विरुद्धमा प्रार्थना। आज वक्तवर्गहरू र सहभागी हुने सबैको जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
भजन सङ्ग्रह 27:5। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र स्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। प्रकाश 3:7। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यो कुरो त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचा छ, जसले खोल्छ कसैले चुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। अयुब 1:10। के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तरबारले चारैतिरबाट बाहर हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन्। आमेन।
आमेन। आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। वक्तवर्गहरू र सहभागी हुने सबैको जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तरवार तत्त्वहरूको विरुद्धमा प्रार्थना। अनि यो समयमा हामी जवान ती छोराछोरीहरू आज जतिले पनि अनि आज यो स्पेसली जोशुआ सेवकाईमा अनि अझ त्यो क्याम्पमा अनि उनीहरू जतिजनाहरू सहभागी भएका छन् अनि उनीहरूको जीवनमा अनि उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ। जति पनि भक्तवर्गहरू सहभागी हुने सबैका जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी अनि तत्त्वहरूको विरुद्धमा अनि प्रार्थना हामी गर्दैछौँ। प्रभु, हामी तपाईँका छोराछोरीहरूलाई लिएर आउँछौँ अनि विशेष गरी हाम्रो जवान छोराछोरीहरूलाई लिकन तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु, आज यिनीहरूले धेरै सेवकाईमा सहभागी भएका छन्, एउटा पछाडि अर्को सेवकाईमा सहभागी भइरहेका छन्। अनि प्यारो प्रभु, आज उनीहरूले तपाईँको उपस्थितिमा धेरै भाकल र प्रतिज्ञाहरू पनि गरेका छन्। अनि प्रभु, यो समयमा हामी तपाईँको उपस्थितिमा आएर आज उनीहरूको पक्षमा अनि प्रभु हामी साँच्ची नै खडा भई उनीहरूको निम्ति हामी यो अन्तर्विन्ती र प्रार्थना प्रभु हामी गर्छौँ। अनि प्रभु आज साँच्ची नै उनीहरूलाई आज प्यार प्रभु उनीहरूको जीवनमा आउने र सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा हामी प्रार्थना गरिरहेका छौँ। अनि सो प्यारो प्रभु, यो समयमा हामी तपाईँको वचनलाई रिलिज गर्छौँ। आज प्रभु तपाईँको वचनलाई रिलिज गर्छौँ, किनभने प्रभु तपाईँको वचनले मात्र, जो चाहिँ स्वयं तपाईँ हुनुहुन्छ र तपाईँले मात्र सामना गर्न सक्नुहुन्छ, तपाईँले मात्र त्यसको गढहरूलाई भत्काउन सक्नुहुन्छ, तपाईँले मात्र त्यसलाई प्यार प्रभु आज साँच्ची नै आज भस्म गर्न सक्नुहुन्छ, तपाईँले मात्र त्यसको घरलाई त्यसका षड्यन्त्रहरूलाई भत्काइदिन सक्नुहुन्छ। प्रभु आज संसारमा पृथ्वीमा र तपाईँको शक्ति बाहेक अरू कुनै शक्ति नै छैन। सो त्यसैले गर्दाखेरि प्रभु हामी सबैजना तपाईँमा निर्भर छौँ। आज प्यार प्रभु आज तपाईँले मात्र यो शक्तिशाली काम र कार्य गर्न सक्नुहुन्छ। तपाईँले मात्र प्यारो परमेश्वर पिताजी यो शक्तिशाली काम र कार्य गर्न सक्नुहुन्छ। र प्रभु यस बिहानको घडी आज हामी प्रभु जवान छोराछोरीहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि आज उनीहरू कस्तो कस्तो परिस्थितिबाट भएर जाँदैछ हामीलाई थाहा छैन। कतिजनाहरू अधुरो परिवारबाट आएका हुन्छन् र उनीहरूलाई धेरै प्रकारका चुनौतीहरू आज उनीहरूले सामना गरिरहेका हुन्छन्। आज कतिजनाहरू प्यार प्रभु आज कलेजमा, कतिजनाहरू स्कुल्सहरूमा अनि प्यार प्रभु पढिरहेका छन् प्यारो परमेश्वर, र उनीहरूलाई धेरै प्रकारको चुनौतीहरू उनीहरूले सामना गरिरहेका हुन्छन्। अनि प्रभु आज साँच्ची नै यो सबै परिस्थिति र अवस्थामा उनीहरूको दिनहुँको हिँडाइ र यात्रामा, उनीहरूको सङ्गतिमा, उनीहरूको सम्बन्धमा प्यार प्रभु उनीहरूको सेवकाईमा, उनीहरूको हिँडाइमा, उठाइमा, बसाइमा, खुवाइमा, पियाइमा अनि प्यार प्रभु सबै क्षेत्रमा आज पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको महिमा चाहिँ प्रभु आज एक एक जनाको आज आत्मा, प्राण र शरीरमा अब प्रकट भएको होस्। र प्रभु तपाईँको अभिषेकले, तपाईँको महिमाले, तपाईँको वचनले, तपाईँको प्रार्थनाले, आराधनाले अनि प्यार प्रभु आज सङ्गतिले आज उनीहरूलाई बलियो बनाएको होस् प्यारो प्रभु। र फेरि पनि उनीहरूले आज तपाईँप्रति गरेको भाकल, उनीहरूले तपाईँप्रतिको प्रभु आज आफ्नो समर्पण, तपाईँप्रतिको अनि प्यार प्रभु उनीहरूको अनि जति पनि चाहना र इच्छा, त्यो भोक र तिर्खा चाहिँ प्रभु कहिले पनि नमेटेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि जसरी प्यार प्रभु यहाँ दिएको अनि वचनहरू अनुसार यहाँ लेख्छ, किनकि आज सङ्कष्टको दिनमा आज उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ र आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा आज चट्टानमाथि आज उच्च राख्नुहुनेछ भनेर तपाईँको वचनमा लेखेको छ। र साँच्ची नै प्रभु आज सङ्कष्टको दिनमा आज साँच्ची नै तपाईँले हाम्रो जवान छोराछोरीहरूलाई चाहिँ तपाईँले प्रभु तपाईँको उच्च वासस्थानमा तपाईँले सुरक्षित राख्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज साँच्ची नै तपाईँको पवित्र वासस्थानमा प्यार प्रभु आज तपाईँले प्यार प्रभु आज हाम्रो छोराछोरीहरूलाई चाहिँ लुकाउनुहुन्छ र प्यार प्रभु उनीहरूलाई आज चट्टानमाथि उच्च तपाईँले त्यो चट्टानमा राख्नुहुन्छ।
भनिकन हामी विश्वास गर्छौँ। र जसरी प्रकाशित वाक्य 3 अध्यायको 7 पदमा लेखेको छ कि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, अनि यी कुराहरू अनि त्यसले भन्दछ, अनि जो पवित्र छ, जो सत्य छ, अनि जससँग आज दाउदको साँचो छ र जसले आज खोल्छ र कसैले आज यहाँ लेखेको छ कि आज चुन्ने कसैले थुन्ने छैन र जसले आज थुन्छ अनि कसैले आज खोल्ने छैन भनेर लेखेको छ। र सो प्यारो प्रभु, यो वचन अनुसार प्यारो परमेश्वर पिताजी, आज साँच्ची नै तपाईँले दिन भएको यो अख्तियार र अधिकार अनुसार, अनि जो चाहिँ प्यारो प्रभु आज साँच्ची नै पवित्र छ, अनि जो चाहिँ सत्य छ र जससँग चाहिँ आज दाउदको साँचाहरू छ र प्रभु आज जसले खोल्छ र कसैले बन्द गर्न सक्दैन र जसले थुन्छ र प्यारो प्रभु आज कसैले खोल्न सक्दैन भनिकन लेखिएको अनि वचन अनुसार प्रभु त्यो अधिकार र अख्तियारलाई अब तपाईँले साँच्चै नै हरेकको जीवनमा उनीहरूलाई रिलिज गर्नुहोस्। उनीहरूलाई प्रभु आज चुनाव गर्दै गर्दाखेरि आज सत्यताको निम्ति साक्षी भई खडा हुनमा प्रभु उनीहरूलाई गाह्रो नपरेको होस्, तर सजिलोसँग अनि परमेश्वरको निम्ति म आफ्नो जीवन समेत दिनलाई तयारी छु भनी उनीहरू खडा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र यसरी प्रभु आयुब 1 अध्यायको 10 पदमा अनि लेखेको वचन अनुसार यहाँ छ कि अनि के तिनलाई आज तिनका आज घराना र तिनका सबै आज धन सम्पत्तिलाई अनि यहाँ लेखेको छ कि आज प्यार प्रभु आज साँच्चै नै अनि प्यार प्रभु चारैतिरबाट अनि प्यार प्रभु बार हालेर आज सुरक्षा गर्नुभएको छैन, किनकि सबै काममा आज तपाईँले आशिष अनि दिनु भएको छ। अनि तिनका आज गाई बस्तुहरू अनि देशभरि नै अनि अनगन्ती बढेका छन् भनेर तपाईँको वचनमा लेखेको छ। र सो तपाईँले अनि प्रभु तपाईँको सुरक्षा, तपाईँको सन्तगण उनीहरूको सबै क्षेत्रहरूमा यानि कार्य क्षेत्रहरूमा पनि तपाईँले सुरक्षा दिनुहुन्छ। उनीहरूको घराना, उनीहरूको परिवार अनि प्यार प्रभु आज सबैमाथि तपाईँको सुरक्षा रहन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले दिनुभयो। र प्रभु हामी अब साँच्चै नै तपाईँको पवित्र मेजमा सहभागी हुन लागेका छौँ। अनि पवित्र आत्मा तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई तपाईँको छत्र छायामुनि, तपाईँको रगतको धारामुनि लुकाएर राख्नुहोस्। र प्रभु अब सम्पूर्ण यो समयलाई तपाईँले सञ्चालन गर्नुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभु भोजमा सहभागी हुँदैछौँ र यो समय तपाईँहरूले अनि तयारी गर्नुभएको अनि रोटी र दाखरसलाई लिई हामी परमेश्वरको उपस्थितिमा आउँछौँ र यो वचन पढेर हामी साँच्चै नै अनि यो पवित्र मेजमा सहभागी हुन्छौँ। र यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजनाहरू कमजोर र रोगी छन् अनि धेरै सुति गए। अनि किनकि हामीले आफूलाई जाँच्यौँ भने अझ हाम्रो न्याय गरिने छैन भनेर लेखेको छ। र आउनुहोस् हामी 23 पदबाट पढ्दैछौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो अनि जो तिमीहरूको निम्ति आज तोडिएको छ, मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। आउनुहोस् हामी यो कचौराबाट पनि पिउनेछौँ। Thank you Lord.
प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो कचौरा अनि प्रभु यो रोटीमा सहभागी हुन तपाईँले हामीलाई यो समय दिनुभयो। आज प्रभु यसको रहस्य तपाईँले अझै खोलिदिनुहोस्। हामीले अझ दिनहुँ प्रभु यसरी खाँदै र पिउँदै गर्दाखेरि यसको महिमामा, यसको वैभवमा, यसको प्रकाशमा अनि प्रभु आज हामीलाई बढ्नमा सहायता गर्नुहोस्। आज प्रभु यो रोटी र शरीरमा भएको आज अद्भुत प्रकारको प्रकाशहरूलाई, आज सुरक्षालाई, शान्तिलाई, जीवनलाई प्रभु हामीले पूर्ण प्रकारले अनुभव गर्न सकौँ भनिकन प्रार्थना र बिन्ती गर्छौँ, ताकि प्रभु हामी तपाईँको मेजमा आउँदै गर्दाखेरि अझ उत्साहित भई अझ प्यार प्रभु तपाईँको उपस्थितिमा आउन सकौँ। आज साँच्ची नै प्यारो प्रभु आज त्यो विश्वासमा हामी आउन सकौँ, जबकि यो रोटी र प्यार प्रभु आज साँच्ची नै अनि प्रभु यो दाखरसलाई पिउँदै गर्दाखेरि हामीमा प्रभु तपाईँको शक्तिशाली अभिषेक र महिमा प्रभु आज बग्न लागेको छ। तपाईँको आगोको अभिषेक प्यार प्रभु खनिन लागेको छ प्यार प्रभु। र सो त्यो महिमामा प्यार प्रभु हामीले अरू प्यार प्रभु आज अरू धेरैजनाहरूलाई पनि प्रभु आज ल्याउन सकौँ प्यार प्रभु। र सो त्यो रहस्य, त्यो प्रकाशलाई तपाईँले प्रभु यो रेभलेसन, यो इनडेप्थ रेभलेसनलाई प्रभु तपाईँले रिलिज गरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। अनि हाम्रो निम्ति अनि प्रभु यो चाहिँ एउटा रोटी र दाखरस होइन, तर साँच्ची नै प्रभु तपाईँको शरीर र तपाईँको रगत बनोस् प्यार प्रभु, जसमा हामीले खाँदै गर्दै गर्दाखेरि पनि प्रभु आज पिउँदै गर्दाखेरि पनि प्रभु आज साँच्ची नै अनि प्रभु डर र भय र कम्पको साथ, आदर इज्जत र सम्मानको साथ प्रभु हामीले प्रभु सहभागी हुन सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। कतिचोटि हामीले दिनहुँ गरेको कार्यलाई प्रभु हामीले आज प्यार प्रभु हामीले केही जस्तो पनि ठान्दैनौँ, तर प्रभु आज रगतमा चाहिँ जीवन छ, आज शरीरमा चाहिँ प्रभु जीवन छ प्यारो प्रभु। र साँच्ची नै यो चाहिँ तपाईँले हामीलाई दिन भएको एक्चुअल खाने कुरो चाहिँ हो। अनि जब हामी खान्छौँ र पिउँछौँ तब हामीमा प्रभु तपाईँको जीवन आज बग्न लाग्दछ। र सो यस बिहानको घडी यो रहस्यलाई तपाईँले खोलिदिनुहोस् भन्दै अनि आजको दिन र यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँदै हामी बुर्तुकमा भइरहेका हाम्रो नानीहरू जो जति प्रभु आज उनीहरूले तालिमहरू लिँदैछ, सिक्दैछ प्रभु, त्यो सम्पूर्ण सेवकाईलाई पनि तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस्। यस बिहानको घडी प्रभु हामी सङ्गीता दिदीको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको जति पनि घरमा अनि विवाह भइरहेको छ अनि प्रभु आज जेसनको र त्यो सानो छोरीको अनि प्यारो प्रभु हामी साँच्ची नै यो पवित्र अनि विवाहमा सम्बन्धमा तपाईँ स्वयं सहभागी भई प्यारो परमेश्वर पिताजी यो विवाहलाई तपाईँले सञ्चालन गर्नुहोस् प्रभु। सबै खाँचोहरू, आर्थिक उनीहरूको अवस्थादेखि लिएर सबै कुरो प्रभु तपाईँले भण्डारबाट जुटाइदिनुहोस्। कुनै प्रकारको घटी कमी अभावहरू नभएको होस्। त्यो दिनको वेदरदेखि लिएर सबै कुरोलाई तपाईँको नियन्त्रणमा, आज खाना पकाउनेदेखि लिएर सरसामानदेखि लिएर आउने अतिथिदेखि लिएर सबै कुरोको व्यवस्थाहरूमा पनि प्रभु तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको अनुग्रहको लागि हामी प्रार्थना र बिन्ती तपाईँलाई गर्छौँ। धन्यवाद प्रभु यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ पृथ्वीमा दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
तपाईँको नाउँ पवित्र तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ उस्तो यस पृथ्वीमा पुरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्।
हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्।
क्षमा जसरी अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा दुष्टदेखि बचाउनुहोस्।
राज्य, महिमा सदा सर्वदा।
सर्वदा तपाईँकै हो।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
Amen.
Amen.
आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
Amen.
परमप्रभुले आफ्नो महिमा र चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई प्रशस्त मात्रामा शान्ति दिउन्। अब परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, शक्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन।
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 जय मसीह।
जय मसीह।
Blessed day.
जय मसीह।
जय मसीह।
जय मसीह। Have a blessed day.
जय मसीह।
जय मसीह। जय मसीह।